सिलगढीमा हामीले लगातार हेरिरहेको छौँ, पहाडबाट धेरै नानीहरू आइरहेको छन्, यहाँ गभर्मेन्ट जबको लागि प्रिपरेसन गरिरहेका छन्, चाहे त्यो डब्लुबिसिएसएस हो, रेलवेको लागि पनि गरिरहेका छन्, ब्याङ्किङको लागि गरिरहेका छन् भन्दा तर साँच्ची नै सिलगढीको जुन कोचिङ सेन्टर छ त्यो कतिसम्म समस्त छ, जो यो नानीहरूको यति समय जुन उनीहरूले बिताइरहेको छ, यहाँ आएर टाइम दिइरहेको छ, साथसाथै जुन प्रकारले उहाँले एउटा सपना बोकेर लिएर आएको हुन्छ सिलगढीमा, त्यसलाई समस्त त्यहाँसम्म पुऱ्याउनुको लागि चाहिँ सिलगढीको इन्स्टिट्युट कतिसम्म चाहिँ बलिलो छ, समस्त छ, यो सबै जानकारीको लागि आज हाम्रो साथमा हुनुहुन्छ ड्रोनासको फाउन्डर प्रवीण छेत्रीज्यू। उहाँसँग हामी जान्नेछौँ, किनकि यो ड्रोनास भनेको लगभग 5 सालभन्दा धेरै भयो र ड्रोनास पनि के हो, कसो हो, किनकि हामी लगातार ड्रोनासको नाम सुनिरहेको छौँ र यो एकदम चर्चित पनि छ र यही विषयमा चर्चा गर्नको लागि आज हाम्रो साथमा छन् है प्रवीणज्यू, तपाईँलाई हाम्रो हिमाल नेटवर्कमा स्वागत छ।
ओके, thank you सरज्यू। सम्पूर्ण हिमालय नेटवर्कका श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद अनि स्वागत छ यहाँनिर ड्रोनासमा।
ड्रोनास त हामीले धेरै सुनिरहेको छौँ ड्रोनास भनेर है।
हजुर।
ड्रोनास चाहिँ किन हो सबसे पहिला यो भन्नुहोस्, किनकि ड्रोनास भनेको द्रोणाचार्य छ, त्यही बेस तपाईँले ड्रोनास नाम राख्नु भएको हो आफ्नो इन्स्टिट्युटको।
हजुर। ओके, फर्स्ट अफ अल एकदम सही तपाईँले सोच्नुभयो। हामीले यो अब द्रोणाचार्यकै कन्सेप्ट लिएर चाहिँ यो द्रोणास राखेको, शिक्षा बाँड्नुको लागि हाम्रो अर्जुनासहरूलाई है।
हजुर, अर्जुनासहरूलाई।
अन्त मेन त्यो द्रोणाचार्य चाहिँ अलिक लामो भएर चाहिँ हामीले यसको चाहिँ द्रोणाचार्यबाट द्रोणास चाहिँ हामीले नाम राखेको।
द्रोणास एडप्ट गर्नुभएको।
हजुर, एडप्ट गरेको।
कतिजनाहरू चाहिँ तपाईँले शिष्यहरू चाहिँ होइन, द्रोणाचार्यले चाहिँ होइन, अर्जुनहरू जस्तो तयारी गरिसक्यो सो फार टिल now अहिलेसम्म चाहिँ रिकर्डमा चाहिँ?
हजुर। हजुर। अब हामी यो हाम्रो जर्नी स्टार्ट गर्नुभन्दा चाहिँ हामीले 2019 15 अप्रेल पहिलो वैशाखदेखि हामीले सुरु गरेको यो जर्नी 2019।
19? मतलब बेसी भएको नै छ तपाईँको, 6-7 इयर्सै भइरहेछ।
बेसी भएको छैन। एउटा स्टुडेन्टबाट सुरु गरेको हामीले 6-7 इयर्स भयो। अनि स्टार्टिङदेखि नै हामीले धेरै अर्जुनासहरू चाहिँ हामीले निकालिसकेको। हाम्रो मेन कन्सेप्ट थियो कसरी हुन्छ स्टुडेन्टलाई एउटा भरोसा दिन सक्यौँ कि तिमीहरूले पनि यो इक्जाम्स क्र्याक गर्नु सक्छौ भन्ने एउटा भरोसा दिनु लागि नै हामीले यो इन्स्टिट्युसन्स गर्नु सकेको। अनि सबै जति पनि अब आर्थिक वर्गको स्टुडेन्ट्सहरू छ, जो पनि स्टेजको स्टुडेन्ट छ, उनीहरूले आएर चाहिँ पढ्नु सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो सुरु गरेको थियौँ। र अहिलेसम्म त अब धेरै स्टुडेन्ट्सहरू, हजारौँ स्टुडेन्ट्सहरू यहाँबाट अहिले भइसकेको छ, हजुर।
मतलब हजारौँ चाहिँ है, अर्जुनहरू चाहिँ तपाईँ हजारौँवटा?
हजुर।
तपाईँको ड्रोनासबाट चाहिँ हजारजना नानीहरू चाहिँ अहिले गभर्मेन्ट इम्प्लोइहरू छन्।
हजुर, स्टार्ट भइरहेको छ। त्यस्तो स्टार्ट चाहिँ एभ्री इयर्स हाम्रो हुँदैछ अहिले चाहिँ फिलहालमा चाहिँ, हजुर।
हुँदैछ। अनि कुन चाहिँ सेक्टरमा चाहिँ बेसी तपाईँहरूको चाहिँ तयारी हुन्छ नानीहरूको लागि चाहिँ आउँदाखेरि चाहिँ लाइक कुन चाहिँ सेक्टरमा चाहिँ धेरै छन् चान्सेस?
अब हामीले चाहिँ मेनली कोर्स स्टार्ट गर्दा चाहिँ हामी एउटा द्रोणास स्पेसल कोर्स भनेर स्टार्ट गर्छौँ। त्यो कोर्समा चाहिँ नानीहरूलाई एउटा बेसिक बिल्ड गर्छौँ कि कुनै पनि इक्जाम्सको आयो भने चाहिँ उनीहरू क्र्याक गर्नु सकोस् भनेर चाहिँ। त्यसमा चाहिँ हामी एउटा जस्तै डब्लुबिसिएसमा इनरोल भयो या स्पेसल कम्बोमा इनरोल भयो भने हामी डब्लुबिसिएस मेन टार्गेट गराउँछौँ उनीहरूलाई। सँगसँगै बाँकी जति पनि इक्जाम्स हुन्छ उसको full support, every day class हुन्छ, मक टेस्ट हुन्छ, डाउट क्लियर क्लास, त्यस्तो दिएर हामी उनीहरूलाई चाहिँ अब म सक्छु, अब चाहिँ म कुनै पनि इक्जाम्स आयो भने चाहिँ म क्र्याक गर्नु सक्छु भन्ने त्यति चाहिँ हामी गर्ने कोसिस गर्छौँ नानीहरूलाई।
मतलब कि डब्लुबिसिएसको लागि चाहिँ आयो भने कुनै पनि रेलवे होस्, ब्याङ्किङ होस्, पिओ होस्, सबै तपाईँले चाहिँ
सबैको लागि चाहिँ रेडी गराउँछौँ हामी।
रेडी गराउनुहुन्छ।
ताकि कुनै पनि इक्जाम्स आयो भने चाहिँ ल यो म सक्दिनँ या मेरो नेट सिलेबसबाट बाहिर क्वेसन्स आयो भने नहोस् भनेर चाहिँ हामीलाई ओभरअल डेभलपमेन्ट गराउने चाहिँ कोसिस गर्छ हामी नानीहरूलाई।
माइन्डसेट चाहिँ के हुन्छ नानीहरूको जब तपाईँकोमा आउँदाखेरि? किनकि सबैजना चाहन्छ गभर्मेन्ट जब त गर्नु भनेर।
हजुर।
तर कस्तो खाले माइन्डसेटले चाहिँ विद्यार्थीहरूले चाहिँ, स्टुडेन्टहरूले चाहिँ यसलाई क्यारी फरवर्ड गरे भने चाहिँ आफ्नो लक्ष्यमा पुग्छ?
अब म्याक्सिमम् कतिजना अब यसमा 10%, 12% नानीहरूको क्लियर माइन्ड हुन्छ, म यो सेक्टर्समा जान्छु, यसमा पढ्छु भनेर। तर कतिजना नानीहरू चाहिँ आएको हुन्छ कि म कोचिङ गर्छु, द्रोणासमा जान्छु, कोचिङ गर्छु, के हुन्छ उनीहरूलाई थाहा हुँदैन। अनि त्यो नानीहरूलाई चाहिँ हामीले ज्यादा ध्यान दिनुपर्छ, किनभने उनीहरूकोमा गोलै छैन एउटा। उनीहरूले भन्दैछ द्रोणासमा गयो भने म काम पाउँछु भन्ने सोचेर आएको हुन्छ, होइन? त्यो नानीहरूलाई चाहिँ ज्यादा हामी फोकस गर्छौँ। तिमी द्रोणासमा एडमिसन्स गर्दा चाहिँ तिमी काम पाउँदैनौ, द्रोणासले चाहिँ तिमीलाई काम पाउनु लागि चाहिँ एलिजिबल बनाउँछ, पढ्नु चाहिँ तिमीले पर्छ, यसरी पढ्नुपर्छ, यो पढ्नुपर्छ, यसरी प्र्याक्टिस गर्नुपर्छ भनेर हामी त्यो बेसिक कुराहरू चाहिँ हामी उनीहरूलाई डे बाई डे पढाउनुको साथसाथ हामी बेसिक उनीहरूलाई के के चाहिन्छ, पढ्नु त सबैले पढिरहेको हुन्छ, तर पढ्नुको साथसाथ अरू के के चाहिन्छ हामी त्यो कुरामा चाहिँ नानीहरूलाई डे बाई डे जति फोर्स गरिरहन्छौँ, सपोज गरिरहन्छौँ। कतिजना अब यस्तो हुन्छ कि कतिजना अब हार्ड वर्किङ स्टुडेन्ट्स हुन्छ, होइन? उनीहरू अब एकपल्ट दिन्छ फेल हुन्छ, 10 पल्ट दिँदा फेल हुने स्टुडेन्ट हुन्छ। उनीहरूलाई पनि पक्रेर राख्नु चाहिँ कसरी हो, त्यो कुरा चाहिँ हामी नानीहरूसँग बताइरहन्छ, मतलब लिएर आउँछ। उनीहरूलाई पनि कहिले पनि गिभ अप चाहिँ गर्नु दिँदैन हामी। एकपल्ट यो क्षेत्रमा उनीहरू इनरोल भइसकेपछि चाहिँ तिमीले सक्छौ, अलिकति त्यहाँ ल्याक हुँदैछ, यो क्षेत्रमा अलिक गर, तिम्रो यहाँ प्रब्लम हुँदैछ, गर, तिमी सक्छौ भनेर। यस्तो थुप्रै इक्जाम्पलहरू छ कि जो 20 पल्ट, 25 पल्ट फेल भएर लास्टमा एकैचोटि 10वटा जस्तो इक्जाम्सहरू या पाँचवटा छवटा इक्जाम्सहरू क्र्याक गर्ने जस्तो थुप्रै स्टुडेन्ट छ।
प्यारामिटर चाहिँ के सेट गर्नुभएको छ? किनकि अब कोही नानीले होइन, अब 10वटा इक्जाम दियो, कस्तो खाले प्यारामिटर तपाईँले सेट गर्नुभएको छ कि होइन, यो नानीले अझै पाँचपल्ट ट्राई गरे पनि हुन्छ भनेर, यस्तो के छ?
अब त्यो यस्तो केही प्यारामिटर छैन, तर प्यारामिटर चाहिँ के छ भन्दा उनीहरूको डिसिप्लिन छ कि छैन स्टुडेन्ट्सहरू है, कतिको कन्सिस्टेन्सी छ, पेसेन्स लेभल कति छ, त्यो चाहिँ प्यारामिटर हो। कम्पिटेटिभ इक्जाम सबभन्दा इम्पोर्टेन्ट प्यारामिटर हो यो तिनवटा चिज हो। तपाईँको टाइम म्यानेजमेन्ट भयो है, डिसिप्लिन र तपाईँको कन्सिस्टेन्सी एन्ड पेसेन्स, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो गभर्मेन्ट सेक्टर्समा चाहिँ। यो चाहिँ एकदम हुनुपर्छ, यो बिना चाहिँ उनीहरूले क्र्याक गर्नु सक्दैन।
सकिँदैन। यो हामीले हेर्दैछौँ, धेरै कम्पिटिसन छ मार्केटमा, हो कि होइन?
हजुर।
हामीले किनकि हाम्रो पाहाडको नानी केटाकेटीहरू आउँछ, बङ्गाली होस्, मजा होस् हुन्छ नि उनीहरू, अब कन्सिस्टेन्सी भन्दा। तर हामी यस्तो स्टोरीहरू सुन्छौँ नि कि कसैले काम गर्दा गर्दा पनि डब्लुबिसिएस क्र्याक गरेको, कहीँ जब गर्दाखेरि पनि।
हजुर।
कति चान्सेस यस्तो हुन्छ? किनकि त्यो उसमा, त्यो इन्सपायरमा केटाकेटीहरू जब पनि गर्छ भरे यता पनि टाइम वेस्ट भइरहेको हुन्छ।
एक्चुअली अब स्टार्टिङमा 1 इयर्स चाहिँ अब जब गर्दै, प्रिपरेसन्स गर्दै, प्रिपरेसन्स गर्दा चाहिँ एकदम साह्रो पर्छ। फर्स्ट 1 इयर चाहिँ उसले 100% आफ्नो प्रिपरेसन्सलाई दिनुपर्छ।
दिनु पर्यो।
अब रिसेन्टको बात गरौँ है, रिसेन्टमा हाम्रो अब दार्जिलिङबाट एकजना हाम्रो डब्लुबिसिएस एक्जिक्युटिभ भयो, रिसेन्टली जो डब्लुबिसिएस एक्जाम आएको थियो, त्यो पनि हाम्रैबाट भयो। अन्त एकजना डिएसपी पनि भयो डब्लुबिसिएसबाट, सेलेक्सन्स भयो दार्जिलिङ हिलबाट टोटल, त्यो पनि हाम्रै इन्स्टिट्युसन्सबाट भयो। मतलब एकैजना बिडिओ सेलेक्सन्स भएको थियो, त्यो पनि द्रोणाजबाट भयो, सुनिमा सुब्बा। अनि एकैजना डिएसपी भयो योपालिको इक्जाम्समा, 2026मा जो रिजल्ट आयो, हाम्रैबाट भयो, रिग्देन शेर्पा।
एकैजना भयो, त्यो तपाईँकोबाट मात्रै भयो त्यो?
तपाईँले हेर्नुहुन्छ, उसको फेसबुकतिर छ। हजुर। अब उनीहरूले चाहिँ भन्दैछ, अब उनीहरूले फर्स्ट इयर चाहिँ टोटल्ली प्रिपरेसन्समा ध्यान दियो है। अन्त प्रिपरेसन्स गरे उनीहरूले, अब मसिनो मसिनो इक्जाम्स पनि ट्राई गरेको थियो। जस्तै सुनिमाले अब जिडी हुन्छ है, अब जो अहिले बिडिओ भइसकेको छ, सबै कतिले त ठुलो टार्गेट राखेर मसिनो इक्जाम्स दिँदैन नि त। उसले एसएससीको सानो सानो, पुलिसको सानो सानो कन्स्टेबलको इक्जाम्सहरू पनि दिँदै थियो। त्यसै कारण एमटिएसहरूको मल्टिटास्किङ इक्जाम्स पनि दिएको थियो। अब डब्लुबिसिएसमा अलिक टाइम लाग्यो, उसले झट्टै अब 1 साल 1.5 सालमा उसले एमटिएस क्र्याक गरेर जब गर्दै गर्दै थियो, सँगसँगै डब्लुबिसिएसलाई इक्वल फोकस गर्दै थियो। फाइनली जाके सानो एउटा एमटिएस गर्दै गरेको स्टुडेन्ट्सले, एउटा क्यान्डिडेटले भनौँ, डब्लुबिसिएस अब त्यही पनि सब एक्जिक्युटिभ ऱ्याङ्कमा है, बिडिओको पोस्टमा निकाल्नु सक्यो भनेपछि चाहिँ अब फर्स्ट इयर चाहिँ उसले टोटल्ली पढाइमै ध्यान दिनुपर्छ, म काम पनि गर्छु, पढ्छु पनि भनेर चाहिँ टाइम निकाल्नु साह्रो पर्छ। अहिले कम्पिटिसन छ, कम्पिटिसन टफ छ अहिले है।
कम्पिटिसन टफ छ। कति आवर चाहिँ पढ्दा ठिकै लाग्छ एउटा यो कम्पिटेटिभ इक्जामको लागि चाहिँ?
हजुर, हजुर।
एउटा नानीले एभरेज चाहिँ कतिसम्म पढ्नु र उनीहरूको पर्फेक्ट टाइम टेबल चाहिँ कसरी चाहिँ, होइन, म्यानेज गर्नु जस्तो लाग्छ तपाईँलाई?
अब मोस्टली स्टार्टिङमै नानीहरूले मतलब 10 टु 12 आवर्स पढ्नु सक्दैन। स्टार्टिङमा उनीहरूले 3 टु 4 आवर्सदेखि टाइम बिल्ड गर्नुपर्छ। 3देखि 4 घन्टा एभ्री डे पढाइ गर्यो 1 मन्थ है, या 2 मन्थ्स पढाइ गर्यो, त्यहाँदेखि त्यसलाई इन्क्रिज गरेर 5 टु 6 आवर्स पढ्यो। अनि जब उनीहरू एकदम सबै पढिसकेको हुन्छ, त्यहाँदेखि रिभिजन्सको टाइम हुन्छ है, त्यति बेला चाहिँ उनीहरूले एकदम हार्डवर्क गर्नुपर्छ। लास्ट मोमेन्ट गएर त्यति बेला चाहिँ 8 टु 9 आवर्स चाहिँ मजाले पढ्यो भने चाहिँ त्यो स्टेपमा जानुपर्छ। एकैचोटि 15 घन्टा, 16 घन्टा पढ्यो भने नानीहरू फेरि डिमोटिभेट हुन्छ। त्यो चाहिँ स्टेप स्टेप, फर्स्ट स्टार्टिङमा 3 टु 4 आवर्स, 5 टु 6देखि 7 टु 8 आवर्स यसरी पढ्नुपर्छ। 7 टु 8 आवर्स चाहिँ एट the and पढ्नै पर्छ।
एट the and पढ्नै पर्छ।
पढ्नुपर्छ।
तर अहिले हामीले हेऱ्यो भने है, इन्टरनेटको जमाना छ, एआईको जमाना छ।
हजुर, हजुर।
एभ्री मेटेरियल्समा नानी केटाले युट्युब, फेसबुक, कहाँ कहाँ, अहिले त तपाईँको च्याट जिपिटीमा पाइहाल्छ।
पाइहाल्छ, हजुर।
So what you recommend, like, इन्स्टिट्युटमै prepare गरेको नै बेस्ट हुन्छ या फेरि सेल्फ स्टडीमा with the help of AI, ChatGPT, त्यो पनि अलिकति बेनिफिसियल हुन्छ जस्तो लाग्छ?
अब अहिले सेल्फ प्रिपरेसन्स गरेर पनि कम्पिटेटिभ इक्जाम्स पास गर्न सक्छ। तर यहाँ चाहिँ अब नामै कम्पिटेटिभ इक्जाम्स है, सेल्फ प्रिपरेसन्स या अनलाइन कोचिङहरू गर्दा चाहिँ के हुन्छ भने त्यो कम्पिटेटिभ फिल आउँदैन, बुझ्नुभयो त? तर यहाँ अफलाइन कोचिङ गरेको छ र अफलाइनमा चाहिँ थुप्रो साथीहरू भेट्छ, अनि साथीहरूसँगै एभ्री विक मक टेस्टहरू गर्छ उनीहरूले। रियल इक्जाम्स दिनुभन्दा अगाडि मक टेस्ट त दिनु पऱ्यो, होइन? एभ्री विक मक टेस्ट दिँदैछ उनीहरूले। त्यसो हुँदा चाहिँ उसले कम्पिटिसन्स फिल गर्छ नि, अरे मसँगै बसेको साथी, मेरै छेउमा बसेको, डेस्कमा बसेको नानीले त 50 मार्क्स ल्यायो, मैले कसरी 40 ल्याउन सक्छु? अब अर्को पालि त म गर्नु पऱ्यो। त्यो फिल चाहिँ अनलाइनमा या सेल्फ स्टडी गरेर आउँदैन। त्यो कम्पिटेटिभ फिल आफूलाई कम्पिटिसनमा राख्नैको लागि चाहिँ अफलाइन कोचिङ चाहिँ इम्पोर्टेन्ट छ। त्यसको लागि चाहिँ। नभए सेल्फ स्टडी गरेर पनि गर्नु सक्छ, तर त्यसले चाहिँ एनर्जी बुस्ट गर्छ नि। तपाईँले जति कम्पिटिसन क्रिएट गर्छ, उति स्टुडेन्टको एनर्जी बुस्ट गर्नु सक्छ।
यहाँ आयो भने चाहिँ है, अनि तपाईँहरूलाई कति च्यालेन्जिङ लागिरहेछ?
हजुर।
किनकि अहिलेको टाइममा, किनकि पहिला पो है खोज्नु पर्थ्यो, किताब किन्नु पर्थ्यो, अहिले त च्याट जिपिटीमा हाल्यो भने डल्लै तपाईँको जे आयो पनि सबै आइहाल्छ।
हजुर,
इभन तपाईँले जुन मक टेस्टको क्वेसन पेपर भन्नुभयो, च्याट जिपिटीले सेट गरिदिइहाल्छ त्यो अहिले पनि।
हजुर हजुर एक्ज्याक्टली।
हो कि होइन?
हजुर।
तपाईँहरूलाई कति च्यालेन्जिङ छ या त्यसले गर्दाखेरि अझै तपाईँहरूको अपलिफ्टिङ भइरहेछ कि त्यो भइरहेछ तपाईँको?
टेक्नोलोजी जति आउँछ, अब यो फिल्डमा हामीलाई त फाइदै हुन्छ।
फाइदै हुन्छ है?
अझै हामीलाई इम्प्रुभ हुन्छ। हामीलाई भेराइटिज अफ क्वेसन्स स्टुडेन्टलाई दिन सक्छौँ, भेराइटिज अफ मक टेस्ट है, एउटा स्ट्यान्डर्ड प्याटर्नको कस्तो, अब everything will provide to the students। हामीलाई यसले धेरै फाइदा भइरहेको छ, स्टुडेन्ट्सलाई नै यसले फाइदा भइरहेको छ। सँगसँगै अब स्टुडेन्ट्सहरू पनि यो सँगसँगै अघि जान्छ है, उनीहरूले पनि देख्छ, अरे मैले पढेको मेटेरियल्स कति इम्पोर्टेन्ट रहेछ, यो कुरा जो कुरा मैले अलरेडी पढिसकेको छु त्यो त भर्खर हाम्रो च्याट जिपिटीमा आउँदैछ, भर्खर गुगलमा आउँदैछ, त्यो फिल हुन्छ स्टुडेन्ट्सहरूलाई पनि। यसले गर्दा यो हाम्रो लागि एउटा बुस्ट हो।
बुस्ट हो।
हजुर, यो अनलाइन जुन चाहिँ च्याट जिपिटी छ, गुगल छ, यो जति पनि हामी यो सरकारी नोकरीको लागि प्रिपरेसन्स गराउँछौँ, हाम्रो लागि एउटा एडभान्टेज हो अनि नानीहरूको लागि नि एउटा एडभान्टेज हो अहिले।
अनि कति एजसम्म चाहिँ हुन्छ नि एउटा नानीले, किनकि they are giving their time, आफ्नो आफ्नो युथ त उसले दिइरहेको छ नि त।
हजुर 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 हजुर
हो, जसले यो प्रिपेरेसन गरिरहेको छ डब्लुबिसिएसको लागि, एट the same एजको केटाहरू इन्जोय गरिरहेको हुन्छ। सो उसले सब सेक्रिफाइस गरेर यसमा लागि परेको हुँदाखेरि कतिसम्म तपाईँले रिकमेन्ड गर्नुहुन्छ, यतिसम्म एजसम्म चाहिँ तपाईँको क्लियर भएन भने चाहिँ you must do something in your life भन्ने खाले हुन्छ?
अब मेनली 4 इयर्स म्याक्सिमम् है। 4 years चाहिँ उनीहरूले दिनुपर्छ।
Maximum 4 आफ्नो लाइफको 4 इयर्स।
लाइफको 4 इयर्स, मतलब फर्स्ट इयर चाहिँ टोटल्ली दिनुपर्छ। जो फर्स्ट इयरहरूले जसको चाहिँ अब उसले चाहिँ क्र्याक गर्नै छ, म डब्लुबिसिएस इक्जाम क्र्याक गर्छु भनेर फर्स्ट 1 इयर, 1.5 इयर्स चाहिँ 100% दिनुपर्छ। अब त्यति बेला उनीहरूले थुप्रो कुरा सेक्रिफाइस गर्नुपर्छ। अब सँगै साथीहरू बसिरहेको हुन्छ, साथीहरू पार्टीतिर गइरहेको हुन्छ, फुटबल म्याच हेर्नु गइरहेको हुन्छ, त्यो कुरा चाहिँ सेक्रिफाइस चाहिँ गर्नुपर्छ फर्स्ट हाफ इयर चाहिँ, 1.5 इयर्स चाहिँ। त्यहाँदेखि चाहिँ उनीहरूले के गर्छ, उनीहरूले त्यहाँदेखि उनीहरूलाई टट्ट सिलेबस थाहा हुन्छ, उनीहरूले पढिसक्छ, त्यति बेला चाहिँ रिभिजन्सको टाइम हुन्छ। त्यहाँदेखि अब कोहीको अब यसो ब्याड लक पनि हुन्छ, कति 4-5 इयर्स गर्दा नि हुँदैन। तर म्याक्सिमम् मैले जति देखेको छु, जो हार्डवर्क स्टुडेन्ट छ, 4 इयर्सभित्रमा चाहिँ मेरो अनुभव अनुसार चाहिँ सबले काम पाइसकेको छ, जो हार्ड वर्किङ स्टुडेन्ट हजुर, सबैले, मतलब 100% जो हार्ड वर्किङ छ, तर मैले भन्दैछु जसले चाहिँ अब त्यो सानो सानो कुरालाई सेक्रिफाइस गरेर यो फिल्डमा प्रिपरेसन्स गर्नु सुरु गरेको छ।
4 इयर्सको भित्रमै। 100%।
सानो सानो कुरा, अब साथीको बर्थडे भयो है, घरमा सानो प्रब्लम भयो, त्यसमा कुदिरहनु भएन। त्यो चाहिँ 1देखि 1.5 साल चाहिँ पुरा सेक्रिफाइस गर्नुपर्छ। अनि त्यस्तो सेक्रिफाइस गरेर अब जस्तो भएन भएन भने पनि 4 इयर्स चाहिँ यसरी कन्टिन्यू पढिरहेको छ भने 100% हुन्छ यो चाहिँ।
मतलब कि तपाईँ यति यति चाहिँ तपाईँले दावा गरेर भन्नुहुन्छ, जो नानीले 4 साल राम्ररी दिन्छ, डब्लुबिसिएस क्र्याक गरिदिन्छ।
गर्छ, 100%।
त्यो चाहिँ 100% हो।
हजुर, तर त्यो चाहिँ उनीहरूकोमा चाहिँ त्यो मैले भने नि, सेक्रिफाइसेस गर्ने क्षमता चाहिँ हुनु पऱ्यो, आफूलाई बिलिभ गर्ने क्षमता चाहिँ हुनु पऱ्यो।
आफ्नो बिलिभ गर्ने क्षमता हुनु तर अब यस्तो हुन्छ, ठिकै छ, यो त तपाईँले भन्नुभयो, क्र्याक गर्छ।
क्षमता हुनु अब बाई चान्स उको मैले डब्लुबिसिएस चाहिँ क्र्याक गरेन भने केही न केही इक्जाम चाहिँ क्र्याक गर्छ।
केही न केही गभर्मेन्टको लागि चाहिँ क्र्याक गर्छ भनेर।
100% गर्छ।
टिचरहरू चाहिँ कस्तो खाले छ तपाईँ? किन कहीँ न कहीँ भयो भने टिचरको माथि नै थ्रु गर्छ। हामीले हेर्छौँ, अहिले टिचरहरूको डिमान्ड धेरै छ, हो होइन? सबै इन्स्टिट्युटमा कहाँ कहाँबाट टिचरहरू लिएर आएको हुन्छ, आइआइटीहरूबाट। द्रोणासको चाहिँ के छ टिचर?
हाम्रो द्रोणासको मेन क्राइटेरिया चाहिँ अब फर्स्ट अफ अल हामी द्रोणासमा चारजना पिलर्सहरू छौँ है। हामी म्याक्सिमम् पहिल्यैदेखि लगभग 15 इयर्सहरू टिचिङ गर्दै आएको डिफ्रेन्ट कोचिङ इन्स्टिट्युटतिर, बुझ्नुभयो?
तपाईँ पनि आफै पढाउनुहुन्छ है?
म पनि आफै पढाउँछु। म पनि पहिला दिल्लीको दुई तिनवटा इन्स्टिट्युसनमा पढाउँदै थिएँ। यस्तै सरहरू अरू कलकत्ताको इन्स्टिट्युसन्सहरूतिर पढाउँदै हुनुहुन्थ्यो। त्यो हामी मिलेर चाहिँ सोच्यौँ कि अब चाहिँ स्टुडेन्ट्सलाई चाहिँ हाम्रो प्रकारले सपोर्ट चाहियो।
अच्छा अच्छा
हजुर, म्यानेजमेन्टको प्रकारले चाहिँ सपोर्ट गरेर चाहिँ अहिलेको स्टुडेन्ट्स चाहिँ जब पाउनु सक्दैन।
पाउँदैन।
टिचर्सको हिसाबले चाहिँ सपोर्ट गर्न, टिचर्सले चाहिँ बुझ्नु सक्छ स्टुडेन्टलाई के चाहिन्छ भनेर चाहिँ। अनि त्यही सोचेर चाहिँ हामी चारजना बस्यौँ र स्टुडेन्ट्सलाई चाहिँ कसरी हामीले सपोर्ट दिनु सक्छौँ र उनीहरूको कुरा चाहिँ हामीले कसरी बुझ्नु सक्छौँ, त्यो उद्देश्य लिएर नै हामीले द्रोणास सुरु गरेको। अनि हामी नयाँ टिचर्सहरू जो जो आउँछ द्रोणासमै, उनीहरूलाई पनि हामी यही सल्लाह दिन्छौँ कि स्टुडेन्टले के चाहन्छ त्यो चाहिँ बुझ पहिला, पढाउनुभन्दा पहिला what student needs, के चाहन्छ त्यो चाहिँ बुझ्नुपर्छ टिचर्सले। अनि त्यो हिसाबले चाहिँ हामीले करिकुलम डेभलप गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ सिकाउँछौँ।
मतलब चारजनाले स्टार्ट गरेको तपाईँको द्रोणास, चारजनाले स्टार्ट गर्नुभएको, अहिले निरन्तर चारजनाले स्ट्रङली चलाइरहेको छन्।
एकदम।
अनि अहिलेसम्म चाहिँ कतिवटा नानीहरूलाई चाहिँ तपाईँहरूले पढाइसकेको छ, क्याडर गरिसकेको छ अहिलेसम्म चाहिँ, लाइक कति हजार भइसकेको छ?
हामीले अब स्टार्टिङ एकदम मोर देन 1000, 4-5 thousand plus student पढाइसकेको छौँ हो। अन्त 2026कै बात गरौँ, अब इयर बाई इयर भन्दा पनि 2026मा फर्स्ट आएको थियो हाम्रो एसएससी जीडीको क्वेसन्स आएको, जीडीको रिजल्ट आयो, जनवरी मन्थमा आयो। जीडीमा हाम्रो 17 जना स्टुडेन्ट सेलेक्सन्स भयो फर्स्टमा है। त्यहाँदेखि जीडी जस्तो सक्यो, त्यहाँदेखि ब्याङ्कको आयो, ब्याङ्कमा फेरि 16 जना सेलेक्सन्स भयो। त्यहाँदेखि फेरि डब्लुबिसिएस आयो, डब्लुबिसिएस ग्रुप एमा छजना सेलेक्सन्स भयो। त्यहाँदेखि ग्रुप सी आयो हाम्रो द्रोणाजको यहाँबाट, त्यसमा चारजना सेलेक्सन्स भयो। यो 2026को मात्रै बात गर्दैछु मैले। त्यो सकेर सिजिएलको रिजल्ट आयो, सिजिएलमा फेरि दुईजना सेलेक्सन्स भयो। यस्तो एभ्री मन्थ, एभ्री मन्थ हाम्रो आएको आएकै छ, सेलेक्सन चाहिँ आएको आएकै छ, मतलब हजुर, यस्तो मन्थ ड्राई भएको मन्थै छैन, अब त्यस्तो छ क्या।
राम्रो छ, मतलब रिकर्ड राम्रो छ। ड्राई मन्थ छैन।
छैन, हजुर।
अच्छा, तर नानीहरूले चाहिँ कहाँ चाहिँ बेसिक गल्ती चाहिँ कहाँ गर्छ कम्पिटिटिभ इक्जाम गर्दा, प्रिपेयर गर्दाखेरि बस्दाखेरि चाहिँ बेसिक गल्तीहरू?
अब जो सेलेक्सन्स भएको छ, उनीहरूले चाहिँ यसमा उपरमा काम गर्छ, उनीहरूले कन्सिस्टेन्सी राख्छ, उनीहरूले हार्डवर्क गर्छ, उनीहरूले पेसेन्स राख्छ। अन्त यही तिनवटा कुरा चाहिँ नानीहरूले गल्ती गर्छ।
सबै गरिसकेर पनि कतिवटा इक्जामहरूतिर उनीहरूले मिस्टेक गरेको हुन्छ नि, बेसिक गल्तीहरू गर्छ नि, तपाईँ त टिचर हो।
हजुर। हजुर, अब मेन गल्ती स्टुडेन्ट्सको चाहिँ अब मैले पहिल्यै भनेँ नि, स्टुडेन्ट्सले चाहिँ के गर्छ भने अब कतिजनाले चाहिँ एउटा, दुईवटा, तिनवटा इक्जाम्स दिन्छ, पिकमा पुगेको हुन्छ आफ्नो स्टडिज होइन, माथि पुगेको हुन्छ। अब त्यति बेला चाहिँ ऊ तिनवटा चारवटा इक्जाम फेल भएर चाहिँ उनीहरू ब्याकअप गर्छ। ओके। त्यो चाहिँ सबभन्दा ड्रब्याक हुन्छ स्टुडेन्ट्सको। उनीहरूले यत्रो टाइम दिइसक्यो, 1 साल, 2 साल, 3 साल टाइम दिइसक्यो, उसलाई सबै कुरा थाहा छ। उसलाई कोही कहीँनिर सानो कुरा, कहीँनिर आफ्नो केही सानो प्रब्लम, जस्तै उनीहरूले कहिले ज्यादा सोची पठाएर या ज्यादा रङ एटेम्प्ट गरेर त्यो फेल भएको हुन्छ। अनि त्यो कुरालाई नसोचाएर चाहिँ उनीहरूले चाहिँ ब्याक हुन्छ। त्यो चाहिँ नगर्नु। अब पिक पुगिसकेपछि तिमीहरूले अझै एक दुई एटेम्प्ट चाहिँ दिनु भनेर म स्टुडेन्टलाई सजेस्ट गर्छु। त्यो चाहिँ ल्याक नगर्नु भन्छु म स्टुडेन्टहरूलाई।
त्यहाँ चाहिँ ल्याक भइरहेको छ।
हजुर, हजुर।
तर अहिले त अब गभर्नमेन्ट पनि चेन्ज भयो।
हजुर, हजुर।
होइन है?
हजुर।
कतिसम्म लाग्छ कि गभर्नमेन्ट चेन्ज भए त अब अझै इजी हुन्छ भनेर? किनकि पहिलाको समयमा अलिकति हामी त्यो देखिरहेछौँ, बेङ्गोली ल्याङ्ग्वेजमाथि पनि धेरै टिप्पणीहरू आइरहेको थियो। इभन जिटिएमा पनि सायद तपाईँले पनि चिठी लेख्नु भएको थियो कि के दिनु भनेर।
हजुर, हजुर।
हो किन?
हजुर।
अब के लाग्छ, गभर्नमेन्ट चेन्ज भएर अब केही राम्रो हुनेछन् होला या
अब म चाहिँ फर्स्ट अफ अल भन्छु, अब गभर्नमेन्टले पनि बुझ्यो होला है, जो फ्रिबिज हुन्छ, जस्तै अब बेकालमा त्यो फाइनेन्सियल एसिस्टेन्सहरू, जस्तै लक्ष्मी भण्डारहरू या स्टुडेन्ट्सहरूलाई जो युवा साथीहरू, त्यस्तो दिएर मात्रै चाहिँ स्टुडेन्ट्सहरू या युथ चाहिँ सेटिस्फाई हुँदैन भनेर चाहिँ योपालि सायद म्यान्डेटले पनि क्लियर गरिदियो जस्तो लाग्छ। मतलब स्टुडेन्ट्स र युथलाई चाहिँ जब चाहिएको छ र जब चाहिँ कन्टिन्युएसन हुनुपर्छ। गभर्नमेन्टले पनि I think योपालि यो इलेक्सनको म्यान्डेटले चाहिँ बुझ्यो होला, किन प्रिभियस गभर्नमेन्टले नै थुप्रो फ्रिबिजहरू दिइरहेको थियो, बहुत साह्रो पैसा दिइरहेको थियो होइन, विदाउट वर्क यस्तो पैसाहरू के के पठाइरहेको थियो जनताहरूलाई। तर जनताले चाहिँ या युथहरूले चाहिँ के चाहँदो रहेछ भन्ने चाहिँ इम्प्लोइमेन्ट चाहँदो रहेछ भनेर चाहिँ I think this म्यान्डेटले चाहिँ प्रुभ गरिदियो जस्तो लाग्छ। अनि अहिले आउने गभर्नमेन्टले नै यसको उपरमा चाहिँ यसको माथि चाहिँ धेरै काम गर्छ जस्तो लाग्छ। अनि सँगसँगै अब हाम्रो माथि लोकल हाम्रो अटोनोमसको कुरा गर्दाखेरि चाहिँ के भने चाहिँ अब यसमा लोकल अटोनोमसले चाहिँ हाम्रो थुप्रो यो कुराहरूमा काम गर्नुपर्छ। जस्तै अब स्कुल सर्भिस कमिसन भनौँ है, दार्जिलिङमा हिल एसएससी, हिल एसएससी भन्ने पुरा इस्यु उठिरहेको छ। तर अब अहिले हिल एसएससी छैन। अब त्यहाँ टिचर्स हुनुको लागि चाहिँ एउटै अप्सन छ कि भोलिन्टियर गर्नै पर्यो। जसको ड्रिम छ, अगर मेरो पनि ड्रिम टिचिङ हुनु छ भने म भोलिन्टियर गर्नै पर्थ्यो, अर्को उपाय छैन। अन्त यो चाहिँ नहोस् है, जबसम्म हिल एसएससी फर्म हुँदैन, बेङ्गलले गरोस्, एसएससी एक्जाम गरोस्, नेपाली स्कुल जति छ उसमा नेपाली ल्याङ्ग्वेज कम्पलसरी, जसले क्लास 10 या 12मा नेपाली पढेको छ उनीहरूलाई वो जहाँ जहाँ नेपाली स्कुल भ्याकेन्सी छ त्यो म्यान्डेटरी गरिदोस्, नेपाली ल्याङ्ग्वेज म्यान्डेटरी गरिदोस् नेपाली स्कुलमा। त्यसो भयो भने त हाम्रैले पाउँछ नि त नोकरी त। त्यो हिल एसएससी अर्कै चाहिएन नि।
चाहिएन नि।
होइन, जो स्कुल्सहरू छ हाम्रो, जति पनि हिल्समा स्कुल छ, उनीहरूको लागि नेपाली उहाँ काम पाउनु लागि चाहिँ मदर ल्याङ्ग्वेज चाहिँ म्यान्डेटरी राखिदियोस्। त्यसो भन्दा हाम्रै स्टुडेन्ट पाउँछ अनि कम्पिटिसन नै हुन्छ त्यहाँनिर, fair and fair exams पनि हुन्छ। अनि जो सक्षम छ उनीहरूले पाउँछ। अब जो भयो भइसक्यो, अब त्यसमा बात गरेर त फाइदा छैन, तर आउने यो सिस्टम गऱ्यो भने चाहिँ मलाई बेस्ट हुन्छ हिल्सको लागि, मेरो अटोनोमसको लागि चाहिँ यो सजेसन छ। सँगै अब पहिला के हुन्थ्यो भने अब अलिकति हिल्सको लागि कोटा हुन्थ्यो डिजिएचएससीको टाइम, जस्तै नर्सिङमा हेरौँ है, नर्सिङमा अहिले पहिला चाहिँ के हुन्थ्यो, एउटा कम्पिटेटिभ इक्जाम्स हुन्थेन नर्सिङमा, क्लास 10 र 12को मार्क्स हेरेर उनीहरूलाई रिक्रुटमेन्ट दिन्थ्यो। तर अहिले कम्पिटिसन हुन्छ र वेस्ट बेङ्गल जेईले कन्डक्ट गराउँछ एक्जाम्स। त्यसो हुँदा चाहिँ के हुन्छ, पहिला म्याक्सिमम् हेर्नुहोस्, हिल दार्जिलिङमा, कालिम्पोङमा जो ट्रेनिङ गर्ने सबै नेपाली हुन्थ्यो, ल्याङ्ग्वेज कम्पलसरी थियो त्यति बेला नेपाली ल्याङ्ग्वेज, अनि अर्को मार्कसिटमा मेरिट लिस्ट हुन्थ्यो।
अहिले चाहिँ त्यो छैन, अहिले चाहिँ डब्लुबिजेईले गर्छ। त्यसो हुँदा चाहिँ कोही पनि आएर गर्नु सक्छ।
गर्नु सक्छ।
त्यसो हुँदा चाहिँ म के भन्न चाहन्छु भने अब माथि दार्जिलिङको लागि चाहिँ अलिक सर्टेन कोटा चाहिँ रिजर्भ होस्, जस्तै नेपाली ल्याङ्ग्वेज पढ्नेहरूको लागि चाहिँ यस्तो जति पनि यो नर्सिङतिर होस्, उनीहरूलाई एउटा कोटा राखिदियोस् भनेर म अटोनोमसलाई पनि एउटा रिक्वेस्ट कोटा चाहिँ इम्पोर्टेन्टै छ, किनभने अब नर्सिङ भनेको यस्तो एउटा सर्भिसेस हो जहाँ चाहिँ के हुन्छ, ल्याङ्ग्वेज इम्पोर्टेन्ट छ, किनभने कहाँ कहाँबाट आएको हुन्छ, हिन्दी बुझ्दैन, बङ्गला बुझ्दैन हो।
कोटा भयो भने चाहिँ राम्रो हुन्छ। बुझ्दैन, राइट।
अब कतिवटा कुरा हायर अफिसमा ठिकै छ, जो ठुल्ठुलो अफिसमा ठिकै छ, तर यो नर्सिङ हेल्थको सेक्टर छ, आफ्नो लाइफको सवाल छ, यसमा चाहिँ लोकल ल्याङ्ग्वेज हुनु चाहिँ इम्पोर्टेन्ट।
ठिकै भन्नुभयो तपाईँले। किनकि यहाँ हामीले मेडिकलमा पनि प्रब्लम फेस गरिरहेको हुन्छ, नेपाली जान्छ, बङ्गलामा बोलिदिन्छ, हिन्दीमा पनि मुस्किलले बोल्छ, त्यस्तो भइरहेको थियो।
हजुर हजुर
तर तपाईँलाई लाग्छ कि बङ्गालमा चाहिँ जुन प्रकारले यो बारम्बार भइरहेको छ कि जबको भेकेन्सी छ, गभर्मेन्ट पोस्ट पुरा धेरै खाली छ, तर त्यसको रिक्रुटमेन्ट गरेको थिएन, अब गर्छन् होला भन्दाखेरि मतलब कि अब धेरै रिक्रुटमेन्टहरू छ जसमा चाहिँ द्रोणासले धेरैजनालाई अझै ठाउँ पाउन सकिन्छ।
गरेको थिएन। 100%। हामी जति रिक्रुटमेन्ट आउँछ, हामी एकजना पनि छोड्दैनौँ। भन्यो त अब द्रोणासमा अब 0.0.1% हिलको स्टुडेन्ट आउँछ होला, होइन? अब त्यत्रो पपुलेसन्समा अब 1% पनि आउँदैन जो युथहरू छ, लगभग 1 लाखभन्दा ज्यादा, 2 लाख 3 लाख त युथ छ त हिल्समा। द्रोणासमा 1% आउँछ होला, 1% स्टुडेन्टबाट यतिजना सक्सेस हुँदैछ भनेपछि द्रोणास के गर्न चाहन्छ, हामी चाहन्छौँ द्रोणासमा नजुडे पनि तपाईँहरू कम्पिटिसनमा चाहिँ जोड्नुहोस् क्या।
कुन चाहिँ इक्जाम चाहिँ एकदम सजिलो छ जस्तो लाग्छ तपाईँलाई कम्पिटेटिभमा चाहिँ, जहाँ चाहिँ होइन अब कोही पनि केटाहरू हुन्छ नि है, उनीहरू आयो भने चाहिँ होइन, ए यो चाहिँ एक सालभित्रमा प्रिपेयर गऱ्यो भने चाहिँ क्र्याक गर्नु सकिन्छ जस्तो थाहा, मतलब एक सालभित्रमा क्र्याक गर्न सकिने खाले सजिलो इक्जाम चाहिँ?
अब सबै इक्जाम्स प्रायः प्रायः जस्तै एसएससी एक सालमा हुँदैछ है, अहिले ब्याङ्किङ एक सालमा हुँदैछ। अब एसएससीमा थुप्रो भेराइटिज छ। अब अहिले एसएससी जिडीको बात गरौँ है, जो चाहिँ सेन्ट्रल आर्म फोर्समा कन्स्टेबल हुन्छ। हामीले यत्रो अहिले इलेक्सन्स देख्यौँ दार्जिलिङमा, होइन? यत्रो इलेक्सन्समा कति सेन्ट्रल फोर्स आयो, तपाईँले कहीँ नेपालीहरू देख्नुभयो?
थिएन, हजुर।
एकदमै कम्ती थियो नि त सेन्ट्रल फोर्समा। हाम्रो आर्मीमा छ, आर्मीमा छ, तर सेन्ट्रल फोर्स हर हर गाउँमा 10 जना, 15 जना, 20 जना सेन्ट्रल फोर्स त आयो।
आर्मीमा छ।
त यो त रिक्रुटमेन्ट हुँदैछ र त आयो, होइन?
आयो।
अन्त यो कुराहरू चाहिँ बुझ्नुपर्छ। आर्मी छोडेर जसको आर्मीमा एज क्रस हुन्छ या जसको स्टेबल जब चाहिन्छ, अरू पनि अप्सन छ। जस्तै आर्मी सँगसँगै भयो, सेन्ट्रल फोर्स भयो, बिएसएफ भयो, आइटिबिपी भयो, सिआरपिएफ भयो, दिल्ली पुलिस भयो। अनि त्यो छोडेर अब वेस्ट बेङ्गल पुलिस छ है, अरू छोडेर एक्साइज डिपार्टमेन्टमा हुन्छ। यिनीहरूमा चाहिँ अलिक छिटो रिक्रुटमेन्ट हुन्छ, मतलब अलिकति सिलेबस सजिलो हुन्छ, फिजिकल फिटनेस हुनेहरूको लागि चाहिँ यसमा छिटो रिक्रुट हुन चाहिँ सजिलो हुन्छ अनि भ्याकेन्सिज पनि ज्यादा हुन्छ। अनि अर्को अब जसको चाहिँ अलिकति इन्टेलिजेन्स राम्रो छ, उसलाई छिटो नोकरी चाहियो भने चाहिँ ब्याङ्किङ छ एउटा।
ब्याङ्किङ चाहिँ सुविधा छ है।
ब्याङ्किङ छ, तर उसको अलिकति इन्टेलिजेन्स लेभल चाहिँ हाई हुनुपर्छ। यसमा चाहिँ क्रिटिकल थिङ्किङ एबिलिटी चाहिँ अलिकति
कुन चाहिँ सब्जेक्टमा चाहिँ राम्रो भयो भने चाहिँ ब्याङ्किङ चाहिँ छिटो क्र्याक गर्नु सक्छ?
ब्याङ्किङमा अब मेनली म्याथ र रिजनिङ।
म्याथ र रिजनिङ।
त्यो चाहिँ इम्पोर्टेन्ट छ, म्याथ र रिजनिङ छ। इङ्ग्लिस हाम्रो नानीहरूले प्रायः गर्छ, म बिलिभ गर्छु लगभग 30 मार्क्सको इङ्ग्लिस आउँछ प्रिलिम्समा, उसमा प्रायःको म हेर्छु 20-25 आइरहेको हुन्छ।
आइरहेको इङ्ग्लिसमा चाहिँ ठिकै छ।
त्यसमा पनि म देख्छु अलिक उनीहरूले यसको लागि न्युज पेपरहरू चाहिँ पढ्नुपर्छ, किनभने न्युज रिडिङ कम्प्रिहेन्सन सबसे इम्पोर्टेन्ट हो ब्याङ्किङ इक्जाममा। तर म्याथ र रिजनिङ चाहिँ पुरा प्र्याक्टिस गर्नुपर्छ अनि यसमा फास्ट छिटो त्यो चाहिँ हुनुपर्छ। ब्याङ्कमा चाहिँ स्पिड चाहिँ एकदम हुन्छ, टाइम लिमिट हुन्छ, त्यो लिमिटमा चाहिँ लामो क्वेसन्स, जस्तो एक प्याराग्राफको क्वेसन्स हुन्छ, त्यो गर्ने 2 मिनट टाइम हुन्छ। त्यो क्वेसन्स पनि पढ्नु पऱ्यो, क्वेसन्स पढेर सल्युसन्स पनि गर्नु पऱ्यो। त्यसको लागि चाहिँ अब थिङ्किङ एबिलिटी चाहिँ माथि हुनुपर्छ। त्यसको लागि
मतलब ब्याङ्किङको लागि चाहिँ सुविधा छ, मतलब केटाहरूले चाहिँ, कोही केटाकेटीहरूले चाहिँ अगर छिटै चाहन्छ भने एक साल चाहिँ आफ्नो केरियरको चाहिँ दाउमा लगाउन सक्छ।
सक्छ, ब्याङ्किङ सक्छ, त्यसको लागि सक्छ। उसले ब्याङ्कको लागि चाहिँ प्र्याक्टिस इम्पोर्टेन्ट, प्र्याक्टिस चाहिँ गरिरहनु पर्यो। प्र्याक्टिस चाहिँ स्पिड बढाउँछ। जति बेसी उसले, कोही स्टुडेन्ट्स हुन्छ एकदम सबै आउँछ उसलाई, एन्सर सबै आउँछ, अलरेडी उनीहरूले चाहिँ जानिसकेको छ, तर उसकोमा स्पिड छैन, त्यसले पनि रोकिन्छ। त्यसै कारण त्यो स्पिड बढाउनु लागि चाहिँ ब्याङ्किङमा चाहिँ जति सक्दो प्र्याक्टिस चाहिँ सबसे इम्पोर्टेन्ट छ।
प्र्याक्टिस चाहिँ अरू ब्याङ्किङमा त्यो सबै कुरो भइसकेर पनि केले चाहिँ रोक्नु सक्छ होला? अरू अझै के एररहरू छ?
अब म्याक्सिमम् त्यही ब्याङ्किङमा चाहिँ के हुन्छ भने सेक्सनल कटअफ हुन्छ, कतिजनाको म्याथ्समा विक हुन्छ, कतिको इङ्ग्लिसमा विक हुन्छ, कतिको रिजनिङमा विक हुन्छ। त ब्याङ्किङमा चाहिँ के हुन्छ, सेक्सनल कटअफ भएर चाहिँ सबै सेक्सन्समा पास गर्नुपर्छ, कारण इम्पोर्टेन्ट चाहिँ दिनुपर्छ। त्यो छोडेर अब हाम्रो चाहिँ न्युज पेपर रिडिङ हेबिट अलिक कम्ती छ है। अन्त त्यो ब्याङ्किङमा चाहिँ अहिले कतिजनाको चाहिँ म्याथ, रिजनिङ, इङ्ग्लिस राम्रो भएर पनि ब्याङ्किङ अवेरनेस र जो न्युज पेपर रिडिङ हेबिट नभएर चाहिँ करेन्ट एफेयर्समा पनि कम्ती मार्क्स आउँदैछ नानीहरूको। अनि त्यो हेबिट पनि बढाउनु हजुर।
त्यसमा चाहिँ बढाउनु पऱ्यो भने तपाईँकोमा तपाईँको अनुभवले चाहिँ के लाग्छ कि कसको रेसियो धेरै छ गभर्मेन्ट जबको लागि चाहिँ? मेलले, केटा र केटी बेसी अप्लाई गर्नु आउँछ, कोचिङ गर्छ, गभर्मेन्ट जबको इच्छा चाहिँ कसलाई बेसी लाग्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले चाहिँ पुरा मतलब सक्सेस रेसियो हेरौँ भने चाहिँ अहिले चाहिँ द्रोणाजमा चाहिँ फिमेलको सक्सेस रेसियो बढेको छ। पहिला चाहिँ मेलको थियो, तर 2025 यो कोभिड, आफ्टर कोभिड चाहिँ हामीले देख्दैछौँ कि फिमेलको रेसियो चाहिँ इन्क्रिज भएको छ गभर्मेन्ट जब।
मतलब केटाहरूले चाहिँ त्यो मतलब लगन लगाएर चाहिँ पढेको छैन?
त्यस्तो छैन। ब्याङ्किङ सेक्टर्समा है छ, अरूमा छ, जस्तै अब पुलिसहरूमा केटाहरूको अलिकति अगाडि छ। तर जुन चाहिँ ब्याङ्किङमा भयो है, डब्लुबिसिएसमा हेऱ्यौँ भने पनि डब्लुबिसिएसमा भयो, योमा केटीहरू अलिक अगाडि जाँदैछ अहिले चाहिँ फिलहाल चाहिँ।
केटीहरूको चाहिँ अलिक अगाडि जाँदैछ भन्दाखेरि तपाईँले भन्नुभयो पहाडको नानीहरू 1% पनि मजाले छैनन् भनेर।
हजुर। हजुर। मतलब यो कम्पिटिसनमा छैनन्।
कम्पिटिसन तपाईँको द्रोणासमा चाहिँ म्याक्सिमम् नानीहरू चाहिँ कहाँको छन् तपाईँको?
म्याक्सिमम् मैले भने त त्यत्रोमा अब म्याक्सिमम् हाम्रो हिल्सकै छ, दार्जिलिङको छ, कालिम्पोङको छ, अनि अलिपुरद्वार डिस्ट्रिक्टको पनि थुप्रो छ।
हिल्सकै छ, अलिपुरद्वार पनि छ।
जस्तै कालचिनीतिरबाट है, त्यो ब्लकबाट थुप्रो छ।
अनि तपाईँको यहाँ अनि द्रोणासमा कोही नानीहरू आयो भने के बस्ने बन्दोबस्तहरू पनि छ अनि?
द्रोणासमा हाम्रो त्यस्तो पिजीहरू चाहिँ छैन, तर जति पनि आसपासको पिजीहरूसँग हामीले रिलेसन्स राखेको छ कि हाम्रो स्टुडेन्ट्स आयो भने चाहिँ हामीलाई हाम्रोलाई याद गरिदिनु, अलिक राम्रोसँगले याद गरिदिनु, त्यो चाहिँ हामीले कन्ट्याक्ट बनाएर राखेको छ।
होइन, हामीले धेरै देख्छौँ नि, बाहिरबाट आइरहेको हुन्छ।
हजुर, हजुर।
अहिले त यहाँ लास्ट टाइम एउटा केसहरू भइरहेको छ, धेरै पेरेन्ट्सहरू सुताइरहेको हुन्छ नि, द्रोणासमा त ठिकै छ, पढ्नु गयो तर त्यहाँ बस्नु अप्ठ्यारो हुन्छ भन्दाखेरि चाहिँ त्यसको लागि
यसको लागि चाहिँ हामीले त्यही भने मैले आफ्नै चाहिँ स्टार्ट गरेको छैनौँ हामीले। र जति पनि नियर एबाउट हाम्रो पिजीहरू, यो त पिजी हबै छ, किनभने सिलगढी कलेज छेउमै छ है। अन्त जति पनि हामीले उनीहरूसँग चाहिँ भर्बल एउटा मुखले चाहिँ भनेको छ कि हाम्रो स्टुडेन्ट्सहरू आउँछ, तपाईँहरूले यिनीहरूलाई चाहिँ केही प्रब्लम नहोस् भनेर चाहिँ हामीले उनीहरूलाई भनेको छ। अनि अर्को हामी स्टुडेन्टलाई यो पनि एस्योर गरेको छ, एनी टाइम अगर कहीँ पनि प्रब्लम भयो भने हामीलाई फोन गर्नु, हामी कुनै पनि टाइममा हामी त्यहाँ पुगेर स्टुडेन्टलाई हेल्प गर्छौँ।
हेल्प गर्छ।
जुनै पनि अवस्थामा अब उनीहरूलाई कुनै पनि मेन्टल प्रब्लम भयो, हेल्थ प्रब्लम भयो, कहीँनिर सेक्युरिटी थ्रेटको प्रब्लम भयो भने एनी टाइम है, 24x7 हामीले स्टुडेन्टलाई नम्बर दिएर राखेको छ। हामी मेनली चारजनाको चाहिँ नम्बर दिएर राखेको छ, एनी टाइम हामी पुग्छौँ त्यहाँ चाहिँ।
त तपाईँहरूले कसरी चाहिँ सर्भिलेन्समा लाग्छ नानीहरू? किनकि धेरै प्यारेन्ट्सहरूको होइन, रिलेटिभहरूको यो गुनासो छ कि नानी त जान्छ सिलगढीमा पढ्नुको लागि, कम्पिटिसनको लागि, तर त्यो मजाले पढेको छ, पढेको छैन, यो सबै कुरो, किनकि द्रोणासको नाममा आएको हुन्छ। भोलिको दिनमा के भयो भने द्रोणासमा नानी पढ्नु गएको थियो भने द्रोणासको नाम त जोड्यो नि त। यसको लागि के सोच्नु भएको छ कि होइन, उनीहरू कहाँ बस्छ, के बस्छ, अलिकति इन्सपेक्सनहरू गर्नुहरू जस्तो के सोचेको छ?
अब यत्रो चाहिँ हाम्रो अहिले पोसिबल अलिकति साह्रो पर्छ, बुझ्नुभयो?
साह्रो छ है त्यसो।
तर हामी अब अलिकति अब 4 दिन 5 दिन कन्टिन्यू उनीहरू एब्सेन्स भयो भने हामीले उनीहरूलाई फोन गर्छ एकपल्ट है। अनि प्यारेन्ट्ससँग नि कसै नानीको बाइचान्स अब कन्ट्याक्ट भएको छैन भने प्यारेन्ट्सले डाइरेक्ट हामीलाई फोन गर्छ, "सर, मेरो नानी यहाँ बसेको थियो, मेरो फोन", यस्तो थुप्रो केस हुँदैछ, "मेरो नानी यहाँ बसेको थियो, उसको फोनै लागेको छैन हिजोदेखि। अन्त एकपल्ट गएर हेरिदिनुहोस्" भन्छ, हामी गएर हेरिदिन्छ, यहाँ टक्कै गएर हेरिदिन्छ।
मतलब कि नानी जहाँ बस्छ तपाईँकोमा डिटेल्स चाहिँ हुन्छ, यो नानी यहाँ बसेको छ
यहाँ बस्छ, डिटेल्स हुन्छ, तर नानीहरू के हुन्छ, आउँदै गएपछि सिफ्ट गर्दै जान्छ।
आफै सिफ्ट गर्छ,
सिफ्ट गर्छ, तर त्यो प्यारेन्ट्सलाई चाहिँ थाहा हुन्छ। तर म्याक्सिमम् प्यारेन्ट्सलाई चाहिँ म रिक्वेस्ट पनि गर्छु, तपाईँहरू चाहिँ सिफ्ट भएपछि तपाईँहरूले त्यो चाहिँ याद गर्नु पर्यो। अनि केही असुविधा भयो भने अब प्यारेन्ट्सलाई नै हामीले नम्बर चाहिँ दिएको हुन्छ। अनि कुनै पनि टाइममा अब प्यारेन्ट्स र स्टुडेन्ट्सको कन्ट्याक्ट भएन भने हामीलाई फोन गर्नुहुन्छ, "सर, यस्तो प्रब्लम भइरहेको छ, यहाँ बस्छ मेरो नानी, गएर हेरिदिनुहोस्" भन्छ। हामी अब गएर हेरिदिन्छ गएर।
द्रोणासको चाहिँ मेन युएसपी के हो?
द्रोणासको मेन युएसपी के हो भन्दा चाहिँ, द्रोणा चाहिँ स्टुडेन्टसँग चाहिँ एकदम के छ, फ्रेन्डली छ। फर्स्टली उनीहरूलाई मैले अलरेडी भनिहालेँ, स्टुडेन्टलाई के चाहिन्छ हामी त्यो प्रोभाइड गर्ने कोसिस गर्छौँ। द्रोणासलाई के चाहिन्छ त्यो हेर्दैन, स्टुडेन्टलाई चाहिँ के चाहिन्छ भन्ने कुरा चाहिँ हामी त्यही हो हाम्रो युएसपी चाहिँ। स्टुडेन्टलाई चाहिँ कसरी हामी सक्सेस बनाऊँ र स्टुडेन्टलाई चाहिँ कसरी मोटिभेट गरौँ। अहिले भने तपाईँले नि भन्नुभयो नि, अहिले पढ्ने मेटेरियल्सहरू थुप्रो छ भन्नुभयो नि तपाईँले, होइन? च्याटजिपिटी छ, थुप्रो युट्युबहरू छ, के के छ, तर स्टुडेन्ट्सलाई त्यो यो कम्पिटिसन्समा बनाएर राख्नु चाहिँ हाम्रो एउटा लक्ष्य छ। उनीहरूलाई चाहिँ यो मोटिभेट गरिरहनु है, यो राख्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर कम्पिटिसनमा बनाइराख्ने चाहिँ हाम्रो यो एउटा युएसपी हो।
किनकि अब पेरेन्ट्सहरूले तपाईँको एउटा सर्टन चार्जेस हुन्छ।
हजुर।
पेरेन्ट्सहरूले त पैसा दिएर पठाएको हुन्छ।
हजुर।
अब 1 साल भएन, 2 साल भएन, त्यहाँबाट चाहिँ द्रोणासले के सोच्छ कि फेरि त्यही चार्ज गरौँ कि अलिकति द्रोणासले पनि सोच्छ कि होइन, अब बिचरा नानीमा लगन छ, सो we will support.
हजुर। हजुर। होइन, अब हाम्रो चाहिँ पहिलादेखि स्टार्टिङ 2019देखि नै के छ भने नानीले एकपल्ट एडमिसन्स गरेपछि चाहिँ उसलाई जति वर्ष लागोस् हामी फिस लिँदैन।
ए, लिँदैन फिस?
लिँदैन, उसलाई यस्तो, हजुर।
यो यस्तो छ, राम्रो छ
जबसम्म उसले सेलेक्सन पाउँदैन, यहाँ बस्यो भने ठिकै छ, हामी वान टाइम पेमेन्ट हो।
मतलब यो वान टाइम पेमेन्ट हो खालि?
उसले अब बाइचान्स आएन भने, जस्तै अब डब्लुबिसिएस 2024को भर्खर अहिले रिजल्ट आयो हो।
अनि WBCS 2024 को एडमिसन 2024मा यहाँ स्टुडेन्ट्सहरूले के गरेको थियो, एडमिसन्स गरेको थियो। अन्त यसको नोटिस चाहिँ भर्खर आयो, प्रिलिम्स अब नेक्स्ट मन्थ हुने कुरा छ। 2024को डिले भएको थियो प्रिभियस गभर्मेन्टमा, यो आफ्टर कोभिड अलिकति डिले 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 हुँदै गएको थियो। र के भयो, म्याक्सिमम् स्टुडेन्ट्सले द्रोणा छोडेर गइसकेको थियो। अनि उनीहरूलाई हामीले सबलाई फोन गऱ्यौँ, एउटा ग्रुप म्यासेज पठायौँ, तिमीहरू घरबाट आउनु सक्दैन भने पनि तिमीहरूले एउटा फर्म भर, गुगल फर्म भर, यो ग्रुपमा एड हो, हामीले तिमीहरूलाई अनलाइन सपोर्ट प्रोभाइड गर्छौँ फ्री अफ कस्ट भनेर। अहिले त्यो 2024 WBCS लागि हामी free of cost every day online class provide गरिरहेको छौँ अहिले। अनि मेटेरियल्सहरू वाट्सएपको थ्रुबाट पठाइरहेको छौँ।
ओके,
त्यो मेन USP त्यो पनि हामी चाहिँ कट वान टाइम मात्रै हो।
मतलब कि वान टाइम मात्रै पेमेन्ट हो तपाईँकै? यो त राम्रो रहेछ तपाईँको, मतलब कि वान टाइम पेमेन्ट गऱ्यो, त्यहाँबाट चाहिँ जबसम्म क्र्याक हुन्छ तबसम्म पढिराख्यो।
हजुर, हजुर, एकदम कन्टिन्यू उनीहरूले पढ्नु सक्छ।
यो तपाईँको मात्रै इन्स्टिट्युट हो या अरू पनि सिलगढीमा भएको इन्स्टिट्युटहरूको पनि त्यस्तो छ होला सायद?
मेन पोलिसी चाहिँ हाम्रो यही छ, हामीले अरूको हेरेको छैनौँ, अरू के को छ थाहा छैन, अरूको हेरेको छैनौँ, तर हाम्रो चाहिँ USP हो भने चाहिँ तपाईँले भन्नुभयो नि, हाम्रो चाहिँ उद्देश्य यही हो भने फर्स्टदेखि नै मैले स्टुडेन्टलाई चाहिँ हामी सँगै राख्नु, मोटिभेटमा राख्नु।
तपाईँको मात्रै हो यो सिलगढीको चाहिँ? अच्छा,
अब अलिकति बाहिर गयो भने यो जुन चाहिँ एउटा बाँधेर राखेको हुन्छ नि, एउटा बोरामा हालेर राखेको जस्तो कम्पिटेटिभ फिल्ड चाहिँ, त्योबाट बाहिर निस्क्यो भने चाहिँ उनीहरू फेरि यो फिल्डमा वापस आउनु सक्दैन। त्यही कारण चाहिँ हामी उनीहरू कोर्स सकेर पनि उनीहरूलाई चाहिँ कन्ट्याक्टमै राख्छौँ। कम्पिटिसन छ, भ्याकेन्सी आइरहेको छ, यो फर्म भर, यो गर, यो गर, यो गर भनेर हामी भनिरहन्छौँ, गरिरहेछौँ त्यो।
इङ्गेजमेन्ट गरिरहेको छ। त्यो तपाईँकोमा टिम छ, मान्छेले कनेक्ट गरिरहेछ, फोनमा बात गरिरहेछ,
हजुर, एकदम फोनमा बात मारिरहेको हुन्छ, फोन गरिरहेको हुन्छ, पुरा स्टाफ्सहरू उसको पछि लगाइरहेको हुन्छ, प्रोभाइड गरिरहेको छ।
अनलाइन पनि मेटेरियलहरू प्रोभाइड गरिदिनुहुन्छ।
हजुर,
अनि डाउटहरू चाहिँ कसरी क्लियर गर्नुहुन्छ नानीहरूको जहिले पनि पढ्दा पढ्दा डाउटहरू भयो भने?
अब डाउट्सहरू के छ हाम्रो, अब एउटा डाउट सेसन त अलग्गै हुन्छ है। त्यो छोडेर अब स्टुडेन्ट्स कोही बेला घर जान्छ, कोही इमर्जेन्सी पर्छ, त्यति बेला उनीहरूलाई भन्छ कि अफिसमा र एउटा एप्लिकेसन्स दिनु, अनि एउटा च्याप्टर्सहरू के के मिस भएको छ यहाँ लेखाउनु, या के नबुझेको च्याप्टर्स छ अफिसमा आएर देखाउनु। अनि त्यो च्याप्टर्सको के गर्छ हामी एउटा हप्तामा एक दिन डाउट सेसन राख्छ, अनि उनीहरूलाई फोन गर्छ, आज यो च्याप्टरको डाउट सेसन छ, तिमीहरू आउनु भनेर पर्सनल्ली फोन गरेर बोलाउँछ त्यहाँ।
ए, पर्सनली फोन गरेर? ए, राम्रो त।
उनीहरूले यहाँ आएर नाम लेखाउँछ, अफिसमा नाम लेखाउँछ। जस्तै चार पाँचजना भएपछि उनीहरूलाई कल गर्छ हामी कि यो च्याप्टर्सको जुन चाहिँ तिम्रो डाउट लेखाएको थियो त्यसको आज क्लास हुन्छ भनेर।
हामीले हेर्दैछौँ है, के अरे विगतको समयमा जस्तो कि हामीले सानो सानोबाट सुरु भएको फिजिक्सवालाहरू भयो, सबै कुरो भयो, अहिले उनीहरूको एम्पायर खडा छ।
हजुर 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 हजुर
द्रोणास पनि 2019मा भएको, के छ फ्युचर, के सोच्नु भएको छ द्रोणासको चाहिँ अब?
हजुर। अब फर्स्टली चाहिँ हामी अब मेन फोकस चाहिँ के गरेको थियौँ भने हामी लोकललाई गरेर ट्राई गरेको थियौँ, यहाँको नानीहरू चाहिँ वञ्चित नहोस्, अनि स्मल जो इकोनोमिकल्ली प्रब्लम हुनेछ उनीहरूलाई पनि प्रब्लम नहोस् भनेर चाहिँ हामीले इनिसिएटिभ गरेको। अनि हामीले 2023मा एउटा देख्यौँ कि दार्जिलिङबाट तिनजनाले UPSC pass गर्नुभएको थियो है।
हजुर, मिरिकबाट
हाम्रो अजय मोक्तान सर भयो, जोजिल्ला, सरी, एकजना हाम्रो माथि यहाँबाट, हजुर हजुर, अन्त थुप्रो थियो, त्यो चाहिँ तिनजना थियो, अजय मोक्तान सर थियो, तिनजना थियो हो।
गर्नुभएको थियो एकजना है, तिनजना मात्रै थियो। हजुर,
दार्जिलिङबाट प्रधान, I just forgot name हो। अनि यहाँबाट हाम्रो तराईबाट थियो, अनि एउटा बागडोग्राबाट गौतम ठकुरी हुनुहुन्थ्यो।
होइन, हजुर, हामीले कभरेज गरेको थियो त्यो।
अनि तिनजनाले UPSC crack गरेको देख्दा चाहिँ हामीलाई एउटा आश आयो, हाम्रो क्षेत्रबाट नि अब चाहिँ UPSC चाहिँ क्र्याक गर्नु सक्ने रहेछ हो।
ओके, हजुर,
त्यहाँदेखि लास्ट इयर फेरि नेक्स्ट इयरदेखि हामीले दुईजना भयो, जोजिला भोटिया र प्रतिभा लामा भयो। त ब्याक टु ब्याक चार पाँचजना सक्सेस हुँदा चाहिँ देख्यो कि हाम्रो क्षेत्रमा चाहिँ अब चाहिँ WBCS सँगसँगै UPSC को सिभिल सर्भिस पनि क्र्याक गर्नु सक्ने रहेछ भनेर चाहिँ हामीले अहिले एउटा UPSC को चाहिँ कोचिङ स्टार्ट गर्दैछौँ अहिले चाहिँ UPSC civil सर्भिसलाई।
अलग्गै। अच्छा, UPSC।
अनि हाम्रोमा जो फ्याकल्टी छ, फ्याकल्टी चाहिँ अब एक्सपिरियन्स अब दिल्लीको बाजीरावहरूतिर पढाएको फ्याकल्टी यहाँ आएर पढाउनुहुन्छ। यहाँ 15 डेज यहाँ क्याम्प राख्छौँ हामी, उहाँहरू 15 डेज यहाँ आएर बस्नुहुन्छ द्रोणासमा, उनीहरूले पढाउनुहुन्छ, उनीहरूले मेन्टरसिप दिनुहुन्छ हो। त्यस्तो प्रकारले हामीले चाहिँ अब UPSC चाहिँ हाम्रै क्षेत्रबाट निकाल्नु, अब बाहिर नजाने, हामी चाहिँ हाम्रै क्षेत्रबाट चाहिँ सबै निकाल्ने।
ओके, किनकि प्रायः दिल्ली गएर गर्छ नि त युपिएससीहरू त्यहाँनिर।
हजुर, अब त हजुर हाम्रो बरु द्रोणास बाहिर पनि नलाने हो, हाम्रो नलाने, यहीँ राख्ने हो भने बरु अझै स्टुडेन्टको नजिक, अझै अलिपुरद्वारमा लाने, दार्जिलिङमा लाने, कालिम्पोङमा लाने, तर बाहिर चाहिँ नजाने हामी हाम्रो क्षेत्रको नानीहरूलाई चाहिँ।
हजुर, ए नलाने, यहीँ राख्ने, बङ्गालमै बस्ने,
हजुर, बङ्गालमा भन्दा नर्थ बेङ्गलमै हामी चाहिँ नर्थ बेङ्गलको नानीहरूलाई चाहिँ अब नर्थ बेङ्गल अलिकति पछि हुँदैछ नि त, त्यो हामीले टार्गेट गरेर चाहिँ अब अगाडि लानुको लागि चाहिँ हामीले यो उद्देश्य गरेर अब योपालि WBCSमा कति सालदेखि नर्थ बेङ्गलमा ऱ्याङ्क होल्ड गरेकै थिएन, योपालि ऱ्याङ्क फोर्थ हाम्रो मालदाको एकजना स्टुडेन्ट भयो हो, WBCSमा ऱ्याङ्क फोर्थमा।
नर्थ बेङ्गलमा गर्ने। ओके,
त्यो ऱ्याङ्कहरू चाहिँ हामी नर्थ बेङ्गलबाटै निकाल्नु र साउथ मात्रै किन, साउथ बेङ्गल मात्रै किन अगाडि, हामी नर्थ बेङ्गल पनि अगाडि हुनुपर्छ भनेर चाहिँ हामी यहीँको स्टुडेन्टलाई चाहिँ अझै भर्सटाइल सर्भिसहरू प्रोभाइड गर्ने। अब जो जो बाहिर हुँदैन, जो जो यहाँ छैन, त्यो कुरा नै यहीँ ल्याएर हामी दिने चाहिँ हामीले एउटा कोसिस गरेको छौँ।
तर युपिएससी अब तपाईँको फ्युचर चाहिँ अब नेक्स्ट चाहिँ अब युपिएससीलाई अगाडि बढाउने हो।
हजुर, युपिएससीलाई
अनि नानीहरू कतिसम्म चाहिँ आइरहेको छ युपिएससीको लागि चाहिँ यहाँ?
अहिले एकदमै इन्ट्रेस्टेड छ, मतलब नानीहरू एभ्री डे एउटा दुईटा
डब्लुबिसी युपिएससी त टफ हो, युपिएससीलाई जति तपाईँले भन्नुभएको छ त्यसको डबल उनीहरूले अझै सोचेर गर्नु पऱ्यो, दिन रात एक गर्नु पऱ्यो त्यो त।
हजुर। पुरा अब युपिएससी चाहिँ अब एउटा के कम्पिटिसन एकदम टफ छ, तर युपिएससीको लागि चाहिँ अब स्टुडेन्ट अरू मोटिभेट गर्नु भने उनीहरूको माइन्डसेट चाहिँ क्लियर हुनुपर्छ स्टुडेन्ट्सको क्या।
कम्पिटिसन टफ छ त्यो त, नेसनल लेभल कम्पिटिसन।
अब म चाहिँ युपिएससी गर्छु भनेर चाहिँ एकदम क्लियर माइन्डसेट भएर नै गर्न सक्छ।
क्लियर माइन्डसेट गर्नुपर्छ। तपाईँलाई के लाग्छ कि
अब जस्तै यस्तो छ, मैले एउटा कुरा तपाईँको, अब डब्लुबिसिएस गर्दाखेरि चाहिँ के हुन्छ भने म डब्लुबिसिएस सँगसँगै अरू इक्जाम्स पनि क्र्याक गर्छु भन्ने एउटा चान्सेस हुन्छ।
चान्सेस हुन्छ।
तर युपिएससीमा गरेपछि होइन, म युपिएससी नै गर्छु भन्ने एउटा अठोट हुनुपर्छ त्यो।
युपिएससी गर्नु पऱ्यो नि त। त्यो त तपाईँको एकदम स्ट्रङली गर्नु पर्यो।
हजुर।
र जस्तो कि गभर्मेन्ट अहिले त हामीले हेर्दैछौँ नानीदेखिकै मान्छेहरू होइन, क्लास 7 8देखिकै कम्पिटिसन इक्जामको लागि उनीहरूले अलग्गै के के गरिरहेको हुन्छ भनेदेखि चाहिँ।
हजुर, हजुर। हजुर, हजुर।
तपाईँकोले चाहिँ के भन्नुहुन्छ कि कम्पिटिसन इक्जामको लागि जसले सोचिरहेको छ म मेरो नानीलाई युपिएससी बनाउनु गर्छु या डब्लुबिसिएसको लागि चाहिँ कुन चाहिँ एजदेखिको नै उनीहरूलाई अलिक प्रिपेयर गराइराखेको राम्रो या क्लास 12 पास गरेर पनि ठिकै छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब कम्पिटेटिभको लागि एकदम स्टार्ट गर्नु चाहिँ 12को बादै हो।
12को बादै माइन्डसेट त्यही राख्नु।
12 पासै हो, माइन्डसेट हो। तर अब त्योभन्दा अगाडि चाहिँ प्यारेन्ट्सले चाहिँ के गर्नु सक्छ भन्दाखेरि चाहिँ हप्तामा एकपल्ट न्युज पेपर ल्याइदियो है नानीहरूलाई, त्यो पढायो, अन्त सानो सानो म्यागजिन्सहरू पाउँछ।
ओके। कुन चाहिँ एजदेखिको गराउँदा हुन्छ क्लास 9देखि चाहिँ न्युज पेपर पढाउनु पर्यो।
त्यो चाहिँ क्लास 9देखि सुरु गर्नु एकदम राम्रो हुन्छ। न्युज पेपर एउटा हेबिट क्रिएट गर्नु चाहिँ अब क्लास 9देखि त्यो चाहिँ घरमै गर्नु सक्छ नि त्यो है। अब डेली पढ्नु सक्दैन, अब सन्डे स्याटरडे सन्डे हुन्छ, हप्तामा एउटा न्युज पेपर ल्यायो, नानीलाई त्यहाँबाट इन्ट्रेस्टिङ स्टोरीहरू सुनायो, यस्तो भइरहेको रहेछ, अब इरान र अमेरिकाको वारमा त्यो होर्मुजको जुन चाहिँ इस्युहरू छ यो कारणले यस्तो भइरहेको रहेछ, अब अहिले पेट्रो डलरहरू न्युजमा छ, यो भनेको यो रहेछ। त्यो चाहिँ अब नानीहरूले पनि अहिले नानीको प्रायः घरमा कसैको फोन हुन्छ, फोनबाट पढेर या देखेर पनि हामी उनीहरूलाई सम्झाउन सक्छौँ। अन्त यो चल्दै रहेछ अहिले संसारमा भन्ने त्यो चाहिँ बुझाउन सक्छौँ हामी, त्यो चाहिँ क्लास 9देखि।
अच्छा, त्यो गरेर चाहिँ राम्रो, त्यो चाहिँ हेल्प हुन्छ।
हजुर।
भविष्यमा अगर नानीलाई चाहिँ कम्पिटेटिभ इक्जाममा चाहिँ बसाउनु छ भने चाहिँ।
एकदमै हेल्प हुन्छ हजुर, उनीहरू अवेर हुन्छ कि यस्तो यस्तो हुँदो रहेछ, त्यही देख्छन्, त्यही न्युज पेपरमा देख्छ यिनीहरूले युपिएससी पास गरेछ एउटा गाउँको मान्छेले, एउटा त्यस्तो स्टोरीहरू त न्युज पेपरमा हुन्छ नि त, एउटा स्टेसनमा कुलीको काम गरिरहेको मान्छेले युपिएससी पास गर्यो, त्यो स्टोरीहरू त न्युज पेपर हेरेर हामी एभ्री टाइम देखिरहन्छौँ। तिनीहरूले चाहिँ उनीहरूलाई सेल्फ मोटिभेसन्स पनि हुन्छ। अरे मेरो पास त यत्रो बेसी के छ, प्रशस्ति रिसोर्सेस छ, मेरो आमा बाउले मलाई यत्रो सपोर्ट गरिरहेछ, म त गर्नु सक्ने रहेछ। एउटा कसैकोमा जिरो रिसोर्सेस भएर त उनीहरूले युपिएससी डब्लुबिसिएस इक्जाम पास गरिरहेछ, हामी किन सक्दैनौँ भन्ने मोटिभेट हुन्छ। त्यो चाहिँ क्लास 9हरूदेखि चाहिँ न्युज पेपर चाहिँ घरमा एउटा ल्याउनु इम्पोर्टेन्ट छ अहिले।
तपाईँकोमा सिक्किमको चाहिँ नानीहरू छैन होला, किनकि सिक्किममा त युपिएससीको लागि तयारी गर्नु आउँछ सिक्किमको नानीहरू?
सिक्किमको नानीहरू मेरोमा अहिले योपालि दुईजना ब्याङ्कमा सेलेक्सन्स भयो।
ब्याङ्कमा आयो?
हजुर, दुईजना ब्याङ्कमा आयो हो।
ओके।
अन्त एकजना अहिले दुई तिनजना फेरि यो आइबीको फाइनल लिस्ट पास भइसकेको छ, उनीहरूको इन्टरभ्यू छ। अन्त युपिएससीको लागि अहिले आउँदैछ नानीहरू सिक्किमको स्टुडेन्ट्सहरू।
युपिएससीको
मेन उनीहरूको चाहिँ युपिएससीको लागि चाहिँ अहिले फटाफट इन्क्वायरिज पनि आउँदैछ, स्टुडेन्ट्सहरू पनि आउँदैछ सिक्किमबाट थुप्रो।
तपाईँको जोइनिङ चाहिँ के छ, कहिले पनि आएर जोइन गर्दा हुन्छ कि यस्तो छ कि स्पेसिफिक यो मन्थभित्रमा चाहिँ एडमिसन चाहिँ हुनुपर्छ जस्तो छ?
यस्तो होइन, हाम्रो ब्याच छोटो हुन्छ, सानो हुन्छ हो, त्यही कारण चाहिँ हामी एभ्री मन्थ नयाँ ब्याच सुरु गर्छौँ।
एभ्री मन्थ नयाँ?
हजुर।
कतिजनाको ग्रुप हुन्छ?
जस्तै अब युपिएससी छ भने अलिक सानो, अब त्यसमा बेसी राखेर अलिक प्रब्लम हुन्छ है, 15 जना 16 जनाको।
युपिएससीमा 15-16 जना।
हजुर, त्यो चाहिँ अलिक युपिएससीको चाहिँ 3 मन्थ्सहरूको ग्यापमा सुरु गर्छ हामी। जस्तै डब्लुबिसिएसमा 25 जनाहरूको ब्याच सुरु गर्छ।
ए, 25 जना भयो भने चाहिँ एउटा ब्याच सुरु गर्ने हो।
एउटा ब्याच सुरु गर्छ। जस्तै एसएससी ब्याङ्किङमा अब अलिक 40 स्टुडेन्ट्स भएपछि हामी ब्याच सुरु गर्छ।
ब्याच सुरु गर्छ।
त्यो हेरेर अब युपिएससीमा 40 45 राखेर अलिक साह्रो पर्छ त्यो म्यानेज गर्नु।
अच्छा।
त्यही भएर इक्जाम्स हेरी हेरी हामी ब्याच सुरु गर्छ।
एक्जाम।
त्यो
तर क्लासेस चाहिँ के एभ्री डे हुन्छ या तपाईँले युपिएससी गर्नुको लागि हप्तामा एक दिन, 2 दिन, 3 दिन या फेरि WBCS को लागि?
युपिएससीको लागि चाहिँ मोटामोटी एभ्री डे क्लास हुन्छ।
UPSC लागि every day?
Every day हुन्छ, किन सिलेबस भास्ट हुन्छ। त्यो 1.5 सालमा कम्प्लिट गर्नु लागि हामी मोटामोटी 4 to 5 days class दिनुपर्छ। अनि सन्डे मक टेस्ट हुन्छ। सन्डे चाहिँ हाम्रो यहाँनिर हेर्नुभयो भने पुरा अब बिल्डिङमा सबजना मक टेस्ट गर्नु आइरहेको हुन्छ। सन्डे चाहिँ हाम्रो मक फेस्टिभल भन्छ हामी सन्डे चाहिँ, बुझ्नुभयो?
ए, मक
सन्डेको सन्डे चाहिँ हाम्रो फेस्टिभल, द्रोणाजको मक फेस्टिभल भन्छ। अब त्यसमा बिहानै 9 बजीदेखि बेलुका 2 बजीसम्म कन्टिन्यू मक टेस्ट गर्नु आइरहेको हुन्छ स्टुडेन्ट्स। अब जस्तै अरू इक्जाम्सको चाहिँ के हुन्छ, 3 डेज हाम्रो रेगुलर क्लास हुन्छ, बुझ्नुभयो? जस्तै त्यसमा चाहिँ हामी सिलेबस बेसिकदेखि सिलेबस गराउँछ 3 दिन।
अनि 2 दिन चाहिँ हामी इक्जाम्स रिलेटेड क्वेसन्स गराउँछ त्यही स्टुडेन्ट्सहरूलाई, होइन? तिमीहरूले बेसिक मात्रै गरेर हुँदैन, त्यो बेसिकबाट चाहिँ यस्तो क्वेसन चाहिँ ब्याङ्कमा आउँछ, यस्तो क्वेसन सिजिएलमा आउँछ, यस्तो क्वेसन चाहिँ डब्लुबिसिएसमा आउँछ भनेर 2 दिन स्पेसल क्लास दिन्छ। ब्याङ्कको अलग्गै 2 दिन, एसएससीको अलग्गै, रेलको अलग्गै, डब्लुबिसिएसको अलग्गै, दुईवटा 2 दिन एक्स्ट्रा क्लास दिन्छ। त्यहाँदेखि सन्डे चाहिँ फेरि सबको मक टेस्ट। सन्डे चाहिँ क्लास हुँदैन,
मतलब कि एक दिनमा नानीहरूलाई कति आवर चाहिँ यहाँ द्रोणासमा दिनु पर्यो?
हाम्रो मिनिमम 3 आवर्स अनि म्याक्सिमम 6 आवर्स हुन्छ।
मिनिमम 3 आवर्सदेखि 6 आवर्स रेस्ट उनीहरूले आफ्नो घरमै बस्नु पर्यो।
हजुर।
है?
रेस्ट टाइम हुन्छ।
त्यही रेस्टले गर्दाखेरि अलिकति बेसी समय यताउता वेस्ट जान्छ होला त।
होइन, अब मेनली अब उनीहरूलाई पढ्ने टाइम पनि दिनु पर्यो।
नानीहरूको अगर त्यो छ भने चाहिँ, हजुर। पढ्ने
त्यही भएर अब एभ्री टाइम स्टुडेन्टले भन्छ हाम्रो, सर, कोही बेला अब कन्टिन्यू क्लास हुन्छ नि 7 डेज, 6 डेज भएपछि उनीहरूले भन्छ, सर, अब हाम्रो यो रिभिजन्स गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ, अलिक क्लास कम्ती गर्नु भनेर उनीहरूले रिक्वेस्ट गर्छ
तपाईँको एटेन्डेन्स रेकर्डहरू सबै हुन्छ?
हजुर, सबै रेकर्डेड।
प्यारेन्ट्सहरूले चाहिँ कसरी बुझोस् कि मेरो नानी साँच्ची नै गएर सिलगढीमा पढ्दैछ कि पढ्दै छैन? किनकि अब पढ्छु त भन्दैछ नि, होइन?
त्यो चाहिँ अब मेरोबाट
प्यारेन्ट्सहरूले चाहिँ कसरी पनि थाहा पाओस् कि होइन, यो नानीले चाहिँ सिरियसली नै पढ्दैछ भनेर चाहिँ?
अब त्यो चाहिँ मेरो प्यारेन्ट्सहरूलाई एउटा रिक्वेस्ट पनि हो है, तपाईँहरूले अब बिचबिचमा चाहिँ सोध्दै गर्नुहोस् हामीलाई। हेर्नुहोस्, सबै यत्रो स्टुडेन्ट्स हुन्छ, अरू पनि थुप्रो काम हुन्छ। अब फ्रेङ्कली भन्दाखेरि होइन, थुप्रो वर्कहरू हुन्छ। अब सबैको वान टु वान के गर्दैछ, कहाँ गर्दैछ, हामीलाई एक्ज्याक्टली थाहा हुँदैन।
हजुर।
अन्त प्यारेन्ट्स चाहिँ तपाईँले सोध्नुभयो, मेरो नानी यो हो, अन्त यसको के फिडब्याक छ भनेर सोध्नु भयो भने चाहिँ हामी त्यति बेला चाहिँ हामी उनीहरूलाई जेन्युन फिडब्याक दिन्छ।
जेन्युन फिडब्याक।
यस्तो छ, अलिक दिन आएको छैन क्लास, के प्रब्लम छ, तपाईँले एकपल्ट फोन गर्नुहोस्। अब प्यारेन्ट्सको रोल पनि इम्पोर्टेन्ट छ कम्पिटेटिभ इक्जाम्समा हो।
प्यारेन्ट्सले चाहिँ त्यसरी चाहिँ आफ्नो नानीलाई चाहिँ मोनिटरिङ गर्दा हुन्छ, डाइरेक्ट कल गरोस् तपाईँकोमा।
सोध्नु सक्छ उनीहरूले चाहिँ अब।
तपाईँकोमा त्यो सिस्टम छ, डाइरेक्ट फोन गर्ने छ?
डाइरेक्ट फोन गर्ने सिस्टम छ।
रेस्पोन्स गर्ने मान्छेहरू छ?
हजुर। अब फोन गर्छ, फोन गरेपछि अब अफिसमा स्टाफ्सहरू छ, उनीहरूले अब हामीलाई कन्भे गर्छ त्यो मेसेज हो। अनि हामी उसको बारेमा हेर्छ, मक टेस्ट कति दिँदैछ उसले, क्लासको एटेन्डेन्स के छ, त्यहाँदेखि चाहिँ हामीले उनीहरूलाई फिडब्याक दिन्छ।
तपाईँकोमा ड्रप आउट गरेको बेसी आउँछ कि ग्रेजुएसन गर्दै गरेको बेसी आउँछ या ग्रेजुएसन कम्प्लिट भइसकेको बेसी आउँछ नानीहरू?
म्याक्सिमम् ग्रेजुएट कम्प्लिट भएर आउँछ र पर्सुइङ ग्रेजुएट आउँछ।
पर्सुइङ ग्रेजुएट र पर्सुइङ ग्रेजुएट गरिसकेर चाहिँ गर्नु कम्पिटेटिभ इक्जाम।
हजुर। जस्तै अब थुप्रो कलेज, मतलब माथि अब टाढो टाढोकोहरूले त गर्नु सक्दैन, जस्तै सिलगढी कलेज गर्नेहरू या सुरेशन गर्नेहरू।
रेगुलर गर्नेहरू आउँछ। त्यसमा पनि क्र्याक गर्नु सक्छ उनीहरूले?
उनीहरूले चाहिँ थुप्रो, यस्तो चाहिँ थुप्रो स्टुडेन्ट, उनीहरूले चाहिँ के गर्छ, म 12 कलेज पनि पढ्दै गर्छु, बाई टु बाई कोर्स पनि गर्दै गर्छु, मेरो ग्रेजुएसन पनि कम्प्लिट हुन्छ। हाम्रोमा चाहिँ अब त्यो 10 इयर खत्तम हुन्छ भन्ने डर छैन उनीहरूलाई। 1.5 वर्षको कोर्स हो, त्यहाँदेखि मेरो 10 इयर खत्तम हुन्छ, पछि म के गरौँ भन्ने डर छैन। उनीहरूले 3 साल कलेज पनि गर्दैछ, 3 साल कोचिङ पनि गर्दैछ।
ए, प्यारलली?
प्यारलली गर्दैछ। अब फिस त हाम्रो 1 इयरकै लिन्छ।
वान टाइम हो।
वान टाइम हो, तर त्यो हुँदा चाहिँ कलेज गर्नेहरूलाई नै एउटा फाइदा चाहिँ छ त्यो।
त्यस्तो त होइन नि, जो फिस दिइसकेर पनि लास्टसम्म गर्नेहरूलाई त त्यस्तो प्रायोरिटी त होइन, सबैलाई बराबर इक्वली ट्रिट छ।
भने त अब प्रायोरिटी चाहिँ कसलाई बेसी, प्रायोरिटी सिस्टम हुन्छ, प्रायोरिटी चाहिँ कसलाई अलिकति बेसी हुन्छ, जो हार्ड वर्किङ छ।
त्यस्तो छुटाउँदै छुटाउँदैन होला नि। हार्ड वर्किङ, ओके।
बुझ्नुभयो? जो चाहिँ कन्सिस्टेन्सी देखाउँछ, जसले चाहिँ हामीसँग आएर सोध्छ यो भएन त्यो भएन, उनीहरूलाई चाहिँ अलिकति अटोमेटिक त्यो प्रायोरिटी हुँदो रहेछ।
हजुर।
त्यो चाहिँ हुन्छ। त्यो ओल्ड र न्यूमा चाहिँ त्यस्तो चाहिँ हुँदैन।
त्यसो त्यो स्टुडेन्टहरूलाई के भन्नुहुन्छ जसले सोचिरहेको छ कि होइन, म कम्पिटेटिभ इक्जाम दिन्छु तर which coaching, किनकि धेरैजनाले सोध्छ होइन, अहिले भर्खर क्लास 12को पनि यो सोचिरहेको हुन्छ होला कि कुन चाहिँ कोचिङ जाउँ, कहाँ जाउँ भनेर।
अब त्यसको लागि चाहिँ तपाईँले अब अहिले त अब थुप्रै कोचिङ इन्स्टिट्युसन छ, थुप्रो स्टुडेन्ट्समा, थुप्रो कोचिङमा थुप्रो स्टुडेन्ट्सहरू पढ्दैछ। हामीले फिडब्याक दिएको भन्दा चाहिँ पढ्ने एक्जिस्टिङ स्टुडेन्ट्सहरू फिडब्याक लिनुहोस्, सक्सेस एकपल्ट हेर्नुहोस्, जेन्युन सक्सेस कति रहेछ, कहाँ हुँदैछ है, त्यो स्टुडेन्ट्सको फिडब्याक लिएर तपाईँ आउनुभयो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ। कोचिङ सेन्टर हो हामी, हाम्रो फिडब्याक एकदम राम्रो भन्छौँ, अर्को कोचिङले नि हाम्रो त बेस्ट हो भन्छ, त्यो त अब त्यो त हाम्रो धर्म हो। तर तपाईँहरू स्टुडेन्ट्सहरू थुप्रो छ, अब तपाईँको गाउँबाट, अहिले त हर गाउँबाट द्रोणासमा छ, एभ्री भिलेजबाट द्रोणासमा स्टुडेन्ट्स छ। तपाईँ उनीहरूसँग सोध्नुहोस् कस्तो लाग्यो, उनीहरूसँग एकपल्ट बात गर्नुहोस् है, एक्जिस्टिङसँग या पास आउट हेर्नुहोस्, सक्सेस हेर्नुहोस्, सोसियल मिडियाहरूतिर देख्नुहुन्छ, युट्युबतिर द्रोणासको के कस्तो छ त्यो हेर्नुहोस्, त्यहाँदेखि तपाईँले डिसाइड गर्नुहोस्। त्यही भन्छु म त स्टुडेन्ट्सहरूलाई।
हामी धेरै हेरिरहेको छौँ, नानीहरू धेरैजनाले प्रिपरेसन गरिरहेको हुन्छ होइन, धेरैले सोचिरहेको हुन्छ होला पढिसकेर भरे इनकेस काम पाइनँ भने के गरौँ भनेर है, त्यो नानीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब फर्स्ट अफ अल त म भन्छु अब नलेज एउटा होइन, ज्ञान हो।
वेस्ट।
नेभर वेस्ट होइन, नलेज कहिले पनि वेस्ट हुँदैन। तपाईँले काहीँ न काहीँ काम लाग्छ। पढेर कहिले पनि वेस्ट हुँदैन अनि पढेर कहिले पनि सक्दैन। हो?
सकिँदैन।
सकिँदैन। त्यो अब लाइफ is learning हो, हामीले सिकिरहेको हुन्छौँ।
यो त जन्मेदेखि मरेसम्म केही न केही सिकिरहेको हुन्छ, पढेर काम हुन्छ। तर म भन्छु, अब पढेर फ्युचर सेक्योर गर्नु छ है, आफ्नो लाइफ सेटल गर्नु छ भने गभर्मेन्ट जब एउटा यस्तो हो, गभर्मेन्ट जब पाएपछि के हुन्छ, मान्छेको थुप्रो कुरा सेटल हुन्छ। जस्तै अब कोभिड-19को टाइममा हेऱ्यौँ भने अब अरू जब्सहरू अनस्टेबल भइसकेको थियो त्यति बेला हो, तर गभर्मेन्ट जब पाउनेहरूले त्यति बेला उनीहरू अत्तालिनु परेन, मेरो स्यालेरी आउँदैन भन्ने डर भएन, मेरो गभर्मेन्ट बन्द हुन्छ भन्ने डर भएन, मेरो सर्भिस काटिन्छ भन्ने डर भएन। त्यो एस्योर हुन्छ गभर्मेन्ट जब गर्नेहरूलाई चाहिँ। अनि not only government जब, अब तपाईँले पढ्नु भएको छ र तपाईँको एउटा ड्रिम छ है, म चाहिँ अब फ्युचरमा म केही गर्नु सक्छु भन्ने, अनि तपाईँले सपना पनि देख्नुपर्छ, सपना ठुलो देख्नुपर्छ अनि सपना पछि चाहिँ लागि पर्नुपर्छ। सपना मात्रै देखेर नि भएन, अब सपना देखेपछि सपना पुरा गर्नु लागि अब त्यसको पछि लाग्नुपर्छ। र तपाईँ त्यसमा चाहिँ डिसिप्लिन हुनुपर्छ, पेसेन्स हुनुपर्छ, लागि पर्नुपर्छ। जबसम्म तपाईँले एचिभ गर्नु सक्नु हुँदैन तबसम्म चाहिँ अब जति पनि हाम्रो भाइ बहिनीहरू छ उनीहरू चाहिँ आफ्नो गोलको तर्फ, सपोज अब उसको फुटबल एउटा प्यासन छ अरे है, अब पार्ट टाइम फुटबल खेलेर भएन हो, त्यसमा अब उसले 100% दिनु, उसले टेक्निकहरू सिक्नु पऱ्यो, कति हुन्छ, बिहान उठेदेखि त्यसमा प्र्याक्टिस गर्नु पऱ्यो, बेलुका एकछिन टाइम पाउँछ फुटबलमै दिनु पऱ्यो। उसको अब सपोज क्रिकेट उसको प्यासन छ भने त्यसमै जानु पऱ्यो नि। अब 1-2 घन्टा क्रिकेट खेल्छु र मेरो लाइफ सेटल्ड हुन्छ भनेर चाहिँ हुनु भएन। अब त्यसमा उसले 100% दिनु पऱ्यो, त्यसमा उसले लागि पर्नु पऱ्यो, उसले सिक्नु पऱ्यो। अब त्यो नलेज त अनलिमिटेड छ, मैले भने क्रिकेटमा पनि थुप्रो नलेज छ, अब त्यो सबै सिक्नु पऱ्यो उसले। त्यस्तै अब कम्पिटेटिभ इक्जाम्सको थ्रुबाट नि उसले थुप्रो जब्सहरू पाउन सक्छ, जस्तै WBCS, UPSC, SSC, bank, rail, पुलिसहरूदेखि लिएर एभ्रिथिङ, सेन्ट्रल गभर्मेन्टको जुन चाहिँ सेक्युरिटी लेभलहरूतिर भयो, जुन चाहिँ हामीले इडीहरू देख्छौँ है।
केही भएन भने चाहिँ?
केही भएन भने केही न केही हुन्छ नि, नलेज हो नि त, नलेज त खेर जाँदैन नि। उसले त्यो बाँडेर जो केही भएन भने त्यो नलेज बाँडेर पनि उसले गर्नु सक्छ नि काम, नलेज छ नि त उसकोमा।
अहिलेको समयमा जस्तो कि तपाईँले जबको कुरा गर्नुहुँदैछ, गभर्मेन्ट जबको कुरा, अहिले गभर्मेन्ट जब लिमिटेड भइरहेको छ, किनकि तपाईँको लिमिटेड पैसा आयो, त्यहाँ पैसा यहाँ खर्च भयो, तर अहिले म्याक्सिमम अन्टरप्रेनरसिपमा गइरहेको छ युवाहरू। अहिले त युट्युब भिडियो बनाएर नै लाख लाख रुपियाँ कमाइरहेको छ।
हजुर, मैले त्यही भन्दैछु, तपाईँको जेमा एउटा गोल छ त्यो गोलमा चाहिँ हुनुपर्छ नि। मैले क्रिकेट पनि भने नि, क्रिकेट त गभर्मेन्ट जब होइन नि, तर क्रिकेट अब बिहान 2 घन्टा बेलुका 2 घन्टा खेलेर त क्रिकेटर जस्तो हुँदैन नि, विराट कोहली हुनु सजिलो छैन नि, होइन? त्यही कारण जे पनि गोल छ तपाईँको, अगर फिल्म मेकर्स तपाईँको ड्रिम छ अरे, म फिल्म बनाउँछु, म एक्टर हुन्छु भनेर तपाईँको ड्रिम छ अरे, हुनसक्छ नि, 100% हुनसक्छ। त्यसको लागि चाहिँ अब उसले गर्नुपर्छ। अब तपाईँले बाहिर पनि निस्किनुपर्छ अलिकति, बाहिर के हुँदैछ है। अब not only अब गाउँमा बसेर यता पोलिटिकल कुराहरू मात्रै नगरेर एकदम युथहरूलाई म सजेस्ट गर्छु, पोलिटिकल इम्पोर्टेन्ट छ, तर अब त्यो पनि हाई लेभलमा तपाईँले बुझ्नुपर्छ त्यो के हुँदैछ कसो हुँदैछ भनेर है। सब कुरामा अब जब चाहिँ 100% छ, आफूलाई आफूलाई चिनाउनु लागि चाहिँ तपाईँ अलिकति घरबाट बाहिर निक्लेर वर्ल्डमा के हुँदैछ, देशमा के हुँदैछ त्यो बुझेर त्यसको पछाडि चाहिँ लाग्नुपर्छ। भने जो अब not only government जब पाउने मात्रै सक्सेस भनेको छुइनँ, तर जे ड्रिम छ त्यसको पछाडि चाहिँ तपाईँहरू कुद्नुपर्छ, भाग्नुपर्छ त्यसको पछाडि चाहिँ। त्यही भन्न चाहन्छु म, जति पनि युथहरू छ तपाईँहरू ड्रिम देख्नुहोस्, ड्रिमको पछाडि भाग्नुहोस्, देख्नुहोस् के के अपर्च्युनिटीहरू रहेछ गभर्मेन्ट जब सँगसँगै अरू के के रहेछ त्यो सबैमा देख्नुहोस् एकपल्ट है, त्यसको पछाडि तपाईँले काम गर्नुहोस्। कसले कुन चाहिँ क्षेत्रमा, जस्तै मैले अब गभर्मेन्ट जब पाउनेहरूलाई कोचिङ गर्नु सकेन भने पनि मलाई फोन गऱ्यो भने म उनीहरूलाई सपोर्ट दिनु सक्छु नि त, यहाँबाट पढ्नु, यो गर्नु भनेर। त्यस्तै अब अरू थुप्रो फिल्डमा तपाईँ मिडियाहरूमा तपाईँहरू छ, अब तपाईँले नि सजेस्ट गर्नु सक्छ यो यो गऱ्यो भने मिडियामा राम्रो हुन्छ भनेर, होइन? त्यस्तो प्रकारले अब
स्कलरसिप प्रोग्रामहरू पनि छ तपाईँकोमा?
स्कलरसिप प्रोग्राम्स हाम्रो नर्मली इयरली एकपल्ट आउँछ।
इयरली एकपल्ट हुन्छ?
हजुर, हजुर।
ए।
तर अब कतिजना यस्तो प्रब्लम छ भने हामीलाई स्कलरसिपको जरुरत पर्दैन।
जरुरत पर्दैन, अच्छा।
हामी अलिकति म्यानेज गरिदिन्छौँ।
आफै पनि गरिदिन्छ, किनकि तपाईँको आफ्नै त हो।
हजुर, हजुर।
है?
हजुर।
अनि यसमा चाहिँ तपाईँले के लाग्छ कि अब जति पनि नानीहरूले त तपाईँले भन्नुभयो कि chase your dream, होइन?
हजुर, हजुर।
ड्रिमलाई चेस गर्नु भनिहाल्यो। सँगसँगै पेरेन्ट्सको चाहिँ कस्तो खाले हुनु पर्यो भूमिका?
अब प्यारेन्ट्सले चाहिँ, अब प्यारेन्ट्सको चाहिँ के हुनु पर्यो, नानीले के गर्दैछ, नानीको ड्रिमलाई सपोर्ट गर्नु एकदम इम्पोर्टेन्ट। नानीहरूले भन्छ, उसले यहाँ आएर पनि अफिसमा आएर पनि भन्नुहुन्छ कि उसले उसको जे सोचेको छ हामीले उसलाई सपोर्ट गर्ने काम हो है। त्यो त ठिकै हो, एकदम राम्रो कुरा हो। नानीलाई सपोर्ट के गर्दैछ, उनीहरू के जान्छ, उनीहरू त्यसमा सपोर्ट गर्नु राम्रो कुरा हो। तर सपोर्ट गर्दा चाहिँ अब कहाँ कहाँ के के चाहिँ ल्याक हुँदैछ त्यो पनि एनालाइसिस गर्नु चाहिँ प्यारेन्ट्सको इम्पोर्टेन्ट छ। ठिकै छ, उनीहरूले म डब्लुबिसिएसको कोचिङ गर्छु भनेर गर्नु आयो अरे, तर कोचिङ गरिसकेर उनीहरू ठिक छ क्लास जाँदैछ जाँदै छैन, उनीहरूलाई के के को जरुरत छ, उनीहरूको मेन्टल हेल्थ कस्तो हुँदैछ, उनीहरूको फिजिकल हेल्थ के छ, त्यो पनि प्यारेन्ट्सले सपोर्ट गर्नु चाहिँ इम्पोर्टेन्ट छ।
र भोलिको दिनमा के लाग्छ कि द्रोणासले यो सबै कुरो एउटा सिस्टम राख्छ, मेन्टल मेन्टल हेल्थ, फिजिकल हेल्थ हुन्छ नि, तपाईँहरूले त इक्जामको लागि त्यो तयारी गराउँछ, तर पुलिसको लागि कुद्नुपर्छ।
हजुर, हजुर।
हो कि?
हजुर।
इक्जाम मात्रै लेखेर भएन नि त।
हजुर।
अनि यस्तोहरू पनि सिस्टमहरू बनाउनुहुन्छ भोलिको दिनमा द्रोणासमा सबै कुरो हुन्छ।
हामी डेफिनेटली फ्युचरमा हामी यो बनाउने कोसिस गर्छौँ।
तपाईँको कोचिङ त 3 दिनको 6 घन्टा हो नि त, 24 घन्टामा 8 घन्टा सुत्यो भने पनि कमसेकम 10 घन्टा त बाँच्दैछ नि त।
हजुर।
6-7 घन्टा बाँच्दैछ नि नानीहरूको।
हजुर, हजुर।
कहीँ तपाईँहरूको फिजिकल एक्टिभिटिजमा पनि यस्तो केही सोच्नु भएको छ?
अब हामीले त्यो फ्युचरमा सोचेको छौँ, हामी कुनै एउटा मजाले त्यस्तो अर्गनाइजेसनसँग कोअप गरेर हामी यो सुरु गर्नेछौँ। तर पनि हामी स्टुडेन्टलाई भन्छौँ कि यहाँ द्रोणासको छेउमै एउटा ठुलो ग्राउन्ड छ, सिलगढी ग्राउन्ड है। अनि सबैलाई हामी बिहान गयो भने हामी त्यहाँ देख्छौँ, मोर देन 100 स्टुडेन्ट्सहरू त्यहाँ रनिङ गरिरहेको हुन्छ।
ए, गर्छ,
एभ्री टाइम फिजिकल फिटनेसमा म्याक्सिमम् हाम्रो द्रोणासकै स्टुडेन्ट हुन्छ त्यहाँनिर।
ए, हुन्छ नि त्यसो मतलब कहीँ न कहीँ युजफुल भइरहेको
इङ्गेज चाहिँ भइरहेको छ, किनभने यो जग्गा पनि अलिक राम्रो छ है। पहिला पनि अब यो एमएलए भएको जग्गा हो, अहिले पनि अब एमएलए बसेको जग्गा छ यहाँनिर, अलिकति सेक्युर पनि जग्गा छ यहाँनिर, कलेज पनि, सिलगढी कलेज पनि छेउमै छ।
अब नेक्स्ट चाहिँ टार्गेट के छ तपाईँको, कहाँ बनाउने नेक्स्ट ब्रान्च चाहिँ तपाईँको?
मैले अघि भनिहालेँ तपाईँलाई, पहिला जे पनि होस्, यहीँ हुन्छ, यहीँबाट सुरु गर्छौँ र स्टुडेन्ट्सलाई देख्छौँ कहाँनिर ज्यादा पोटेन्सियल छ, कहाँनिर गर्दा चाहिँ स्टुडेन्टलाई सर्भिसेस चाहिँ बेसी पाउन सक्छ, हामी त्योतर्फ जानेछौँ
यहाँ हुन्छ? त्यो सोच्नु चाहिँ भएको छ?
हजुर, डेफिनेटली।
नेक्स्ट ब्रान्चेस पनि हुन्छ भनेर।
फ्युचरमा हुनसक्छ।
फ्युचरमा है।
हजुर।
र हाम्रोबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँले जे सोच्नु भएको थियो त्यो तपाईँको सक्सेस होस् भनेर। ल, Thank you so much.
हुन्छ, हुन्छ। Thank you.